हेलो हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। मैले स्वागत गर्न चाहन्छु मिरास एकाडेमीको यो तृतीय पत्र है, तृतीय पत्र थर्ड पेपर स्पेसल क्लास है। थर्ड पेपरमा तपाईँको राजस्व है, आजबाट पहिलो दिनको पहिलो कक्षा हैन, थर्ड पेपर राजस्व है, थर्ड पेपर राजस्व पहिलो दिनको पहिलो कक्षामा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूसँग कम्प्लिट कोर्स राजस्वको फुल कोर्स तपाईँलाई सहजीकरण गर्नका निमित्त आदरणीय गुरु आरपी जोशी सर उपस्थित हुनुहुनेछ। सरले क्लास लिनुहुनेछ। अब आजको पहिलो हिजो हामीले यसो 8 बजेको समयमा ओरिएन्टेसन सेसन सञ्चालन गऱ्यौँ। अब हामी रेगुलर टाइम चाहिँ के हुन्छ भन्दाखेरि रेगुलर टाइम भनेको 9 बजे होइन, रेगुलर तपाईँको भर्ना गरिसकेर तपाईँहरूले अब आज मैले ओपन सेसन गरेको छु र भर्ना गरेर जोइन गरेर रेगुलर रूपमा जोडिने टाइम चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि 9 बजेबाट हुनेछ है। 9 बजेबाट अब हामी दैनिक रूपमा राजस्व मात्रै पढ्ने होइन, प्रथम पत्र द्वितीय पत्र पढ्ने, दैनिक रूपमा तपाईँको प्रथम पत्रमा दुईटा कक्षा अनि त्यसै गरी द्वितीय पत्रको एउटा कक्षा, तृतीय पत्रको एउटा कक्षा गरेर नायब सुब्बाको अब सम्पूर्ण कन्टेन्टलाई हामीले एकदमै राम्रोसँग र डिटेलमा होइन अगाडि बढाउने जमर्को गरेको थियौँ। योभन्दा अगाडि रिटर्नको एउटा क्लास भइरहेको थियो, अब रिटर्नलाई पनि दुईवटा क्लास होइन, रिटर्नको दुईवटा क्लास सञ्चालन गर्ने हाम्रो त्यो तरिकाको जमर्को छ। ल आजबाट यो पहिलो दिनको पहिलो कक्षा है, जिरो लेभलबाट तपाईँको सुरु हुँदैछ। त्यो भएको हुनाले तपाईँहरूले बस्नुहोला, हेर्नुहोला, अन्तिमसम्म बस्नुहोला। अब नायब सुब्बा तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने अब भ्याकेन्सी खुल्ने कि नखुल्ने भन्नेमा कुनै पनि कन्फ्युजन बाँकी नै रहेन होइन, अनि त्यसमा कन्फ्युजनै नराख्नु होला। अब राजस्वको त पहिला पनि कन्फ्युजन थिएन होइन। ल त्यसरी तपाईँहरू जोडिनु होला। अब एकदमै सहुलियतपूर्ण शुल्कमा मिरास एकाडेमीमा जोइन भएर अहिलेदेखि परीक्षासम्मको लागि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र जसका लागि मिरास एकाडेमीमा तपाईँहरूले सम्पर्क नम्बर, हाम्रो सम्पर्क नम्बरहरू भाइबर वाट्सएप मा तपाईँहरूले सम्पर्क गर्नुहोला। र त्यहाँनिर फेसबुक लाइभ स्ट्रिमबाट हेरिराख्नु भएको छ साथीहरू भने त्यहाँ राखिएको माथि राखिएको जुम आइडी र पासकोडबाट तपाईँहरू क्लासमा जोइन गर्नुहोला। यति भन्दै हामीसँग आरपी सर पनि उपस्थित भइसक्नु भएको छ। सरलाई नमस्ते गर्दै आज क्लासलाई सुरुवात गर्न अनुरोध गर्छु।
सर नमस्कार हजुर।
हुन्छ सर, सुरु गरौँ।
Okay, thank you so much sir. Okay, सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी आजका विषयवस्तुतिर अब लाग्छौँ। सरले अघि नै भनिसक्नु भएको छ, हामीले चाहिँ क्लास लिने भनेको चाहिँ नायब सुब्बाको तृतीय पत्र राजस्व विशेष क्लास। यो क्लास चाहिँ हामीले चाहिँ राजस्व सम्बन्धी टपिक्सलाई सम्पूर्ण विषयवस्तुलाई हामी चिरफार गर्छौँ र सम्पूर्ण विषयवस्तुलाई यति गहनतम ढङ्गले जानेछौँ कि ताकि नजानिने भन्ने विषयवस्तु केही पनि राख्दैनौँ। एज अ होल टोटल विषयवस्तु सजिलै ढङ्गले जान्न सक्ने गरी, बुझ्न सक्ने गरी र लेख्न सक्ने गरी हामी अगाडि बढ्छौँ। र यसमा त्यस्तो नबुझिने कुरा केही पनि छैन, त्यस्तो गाह्रो कुरा केही पनि छैन। सबै विषयवस्तु हामी सरल ढङ्गले बुझ्छौँ, एकदम इजी तरिकाले बुझ्छौँ। मैले तपाईँलाई विगतमा भनेको थिएँ, अर्थात् हिजो पनि भनेको थिएँ। र यो हाम्रो चाहिँ राजस्व सम्बन्धी हाम्रो यो सिलेबस छ। यो राजस्व सम्बन्धी सिलेबस तपाईँहरूले चाहिँ हेरिसक्नु भएको छ। राजस्वमा चाहिँ पहिलो, दोस्रो, तेस्रो तिनवटा खण्ड छ। पहिलो खण्डले के भन्छ भन्दा नेपालको अर्थव्यवस्था भन्छ, दोस्रो खण्डले के भन्छ भन्दा राजस्व सम्बन्धी कानुनी व्यवस्था भन्छ, र तेस्रो खण्डले के भन्छ त भन्दा राजस्व प्रशासन तथा वित्तीय क्षेत्र भन्छ। यी एक अर्कासँग इन्टरलिङ्क भएका विषय छन्। यी एक अर्कासँग के छन् त? इन्टरलिङ्क भएका विषय छन्। सम्पूर्ण विषयवस्तुहरू एकदम सरल ढङ्गले जान्न सकिन्छ, एकदम इजी तरिकाले जान्न सकिन्छ। र आज हामी सबभन्दा पहिले उयो अर्थतन्त्रको, नेपालको अर्थतन्त्रमा 1.1 मा के छ यहाँ नेपालको अर्थतन्त्रका विशेषता भनेको छ। यो विषयवस्तुलाई आज हामी बुझ्छौँ, अर्थात् पढ्छौँ, अर्थात् जान्दछौँ। यहाँ हामीले एकैचोटि अर्थतन्त्रका विशेषता मात्र जान्दैनौँ। सबभन्दा पहिले अर्थतन्त्र के हो, नेपालको अर्थतन्त्र के हो, विश्वको अर्थतन्त्र के हो, अर्थात् अर्थतन्त्र के भन्ने जानिसकेपछि नेपालको अर्थतन्त्र, भारतको अर्थतन्त्र, अमेरिकाको अर्थतन्त्र, डेभलपिङ राष्ट्रको अर्थतन्त्र, डेभलप राष्ट्रको अर्थतन्त्र, अन्डर डेभलप राष्ट्रको अर्थतन्त्र सबै कुरा जानिन्छ। र अर्थतन्त्रका प्रकारहरू पनि जान्दछौँ हामी, र त्यो प्रकारहरूमा व्याख्या पनि गर्दछौँ, कुन प्रकार के हो त भन्ने कुरा त्यो पनि बुझ्दछौँ। र त्यसपछि आएर अर्थतन्त्रको उद्देश्य के हो त, के हो त्यसको मकसद, त्यो कुरा जान्दछौँ। र नेपालको अर्थतन्त्रका समस्या के हुन् त्यो पनि जान्दछौँ, र नेपालको अर्थतन्त्रका चुनौती पनि जान्दछौँ, र नेपालको अर्थतन्त्रलाई बुम गर्नका लागि अर्थात् अझ प्रमोट गराउनका लागि कुन क्षेत्रको योगदान के रहन्छ त्यो पनि जान्दछौँ। र त्यति मात्रै होइन, अनि बल्ल गएर हामी अर्थतन्त्रका विशेषता बल्ल जान्छौँ। र यो टपिक्स पढ्न तपाईँलाई चाहिँ कम्तीमा 2 देखि 3 दिन लाग्छ, 2 देखि 3 दिन लाग्छ। ल हेर्नुहोस्, यही टपिक्स पढ्ने, यही नेपालको अर्थतन्त्रका विशेषता जान्नका लागि कति त 2 देखि 3 दिन लाग्छ भने अब आफै बुझ्नुहोस्, 2 देखि 3 दिन यही टपिक्स पढ्नका लागि लाग्छ भने अब के बुझ्नु पर्यो? 2 देखि 3 दिन यही टपिक्स पढ्नका लागि लाग्छ भने बुझ्नु पर्यो के हामी कति डिपली तरिकाले जान्छौँ, हामी कति गहनतम ढङ्गले जान्छौँ, हामी कति गहिरो तरिकाले जान्छौँ भन्ने कुरा त्यहाँबाट पनि हामीले बुझ्न सक्नु पर्यो, राइट। त्यसैले आज हामी छलफल गर्ने विषय के रहेछ त? च्याप्टर 1 के रहेछ त? नेपालको अर्थतन्त्रका विशेषता। अहिले नेपालको अर्थतन्त्रका विशेषता जान्नुहुन्छ तपाईँले, र यो अर्थतन्त्रका नेपालको विशेषता जानिसकेपछि तपाईँले विश्वका अर्थतन्त्रका विशेषता जान्नुहुन्छ, अमेरिकाको अर्थतन्त्रका विशेषता जान्नुहुन्छ, भारतको अर्थतन्त्रका विशेषता जान्नुहुन्छ, डेभलपिङ राष्ट्रका अर्थतन्त्रका विशेषता जान्नुहुन्छ, नेपालका सातवटै प्रदेशको अर्थतन्त्रका विशेषता जान्नुहुन्छ र नेपालको हिमालय प्रदेशको अर्थात् हिमालय क्षेत्रको अर्थतन्त्रका विशेषता प्लस तराई क्षेत्रको अर्थतन्त्रका विशेषता पनि जान्नुपर्छ। यो यस्तो चिज हो, अर्थतन्त्र भनेको यस्तो हो साथी हो, लहरा तान्दा पहरा थर्कने भन्छु मैले। अर्थतन्त्र भनेको यस्तो विषय हो कि लहरा तान्दा पहरा थर्कने। के हो यो भने? यो भनेको एक ठाउँमा चाहिँ सानो प्रभाव पर्यो भने, एक ठाउँमा सानो इम्प्याक्ट पर्यो भने, एक ठाउँमा सानो खालको छिसिक्कै केही असर पर्यो भने त्यसले चाहिँ समग्र विश्वलाई यसले के गर्छ त? हल्लाउने काम गर्छ। तपाईँलाई थाहा छ 2007को आर्थिक मन्दी थाहा छ, याद छ? 2007देखि 2008सम्म चाहिँ हाम्रो आर्थिक मन्दीले चाहिँ छोएको अवस्था थियो। त्यो वास्तवमा नेपालमा केही पनि होइन, त्यो अमेरिकामा एउटा सानो ब्याङ्क डुबेको थियो, एउटा अमेरिकामा एउटा प्राइभेट ब्याङ्क है, एउटा अमेरिकामा एउटा प्राइभेट ब्याङ्क डुबेको थियो, तर विश्वभरि त्यसको इम्प्याक्ट पर्यो, विश्वभरि त्यसको नकारात्मक असर पर्यो। अर्थतन्त्र भनेको त्यस्तो, अर्थतन्त्र भनेको नेपालमा सानो केही असर पर्दा अमेरिकामा पनि त्यसले असर पार्छ भने भारतमा केही सानो पर्दा असर। अहिले हेरौँ न, युक्रेन तथा रसियाको युद्ध छ, विश्वभरि अर्थतन्त्र तहस नहस भएको अवस्था छ, विश्वभरिको अर्थतन्त्रलाई असर परेको छ। फेरि कसैले फाइदा पनि लिन सक्छ, त्यो ठाउँबाट फाइदा लिन सक्ने सीमित वर्ग हुन्छन्, तर सबैलाई असर पर्छ। हेर्नुहोस् यो तेलको महँगी कहाँसम्म, कहाँदेखि कहाँ पुग्यो, हाम्रो डबलभन्दा बढीको तेल, यो सुनको महँगी हेर्नुहोस् कहाँदेखि कहाँ पुग्यो, कारण के हो? त्यही हो, एउटा सानो इम्प्याक्टले गर्दा, एउटा सानो घटनाले गर्दा, एउटा सानो इभेन्टले गर्दा के गर्दो रहेछ त भन्दा ठुलोभन्दा ठुलो प्रभाव पार्छ। त्यसैले हामी यी विषयवस्तुलाई बुझ्ने प्रयास गर्छौँ। आज तपाईँलाई सबभन्दा पहिले म मजाले चाहिँ यो नेपालको अर्थतन्त्रका विशेषता, आज के त नेपालको अर्थतन्त्रका विशेषता बुझ्नुभयो। आज हामीले पढ्ने टपिक के रहेछ? नेपालको अर्थतन्त्रका विशेषता। ओके, टपिक के रहेछ त? नेपालको अर्थतन्त्रका विशेषता। हाम्रो टपिक यो हो, टपिक चाहिँ यो हो। तर हामी एकैचोटि झ्वाम्मै अर्थतन्त्रका विशेषतामा जाँदै जाँदैनौँ। सबभन्दा पहिला के हो त? सबभन्दा पहिला अर्थतन्त्र के हो जान्नु पर्यो नि त। पहिले त के जान्नु पर्यो त भन्दा अर्थतन्त्र के हो यो बुझ्नु पर्यो नि त पहिला। अर्थतन्त्र नबुझिकन अनि नेपालको अर्थतन्त्रका विशेषता बुझ्छ? अर्थतन्त्र के भन्ने बुझिसकेपछि नेपालको अर्थतन्त्रका मात्र होइन, संसारका अर्थतन्त्रका विशेषता जान्दछ। संसारका, नेपालको कुनै एक सीमित प्रदेशको विशेषता जान्दछ, प्रदेशको विशेषता होइन कि एक सीमित प्रदेशको अर्थतन्त्रका विशेषता, राइट, ओके। अब यो अर्थतन्त्र भन्छ साथी हो, के हो त? के बुझ्नु भएको छ? यहाँ दुईटा छ, एउटा अर्थ छ, अर्को तन्त्र छ। एउटा अर्थ छ, अर्को तन्त्र छ। अर्थ भन्ने बित्तिकै के हो? पैसा हो, अर्थात् रुपियाँ हो, अर्थात् वित्त हो, अर्थात् बजेट हो, बुझ्नु भएको छ? अर्थात् आर्थिक हो। ल हेर्नुहोस्, अर्थ भन्ने बित्तिकै यी कुरा जनाउँछ। अर्थ भनेको के रहेछ? अर्थ भन्ने बित्तिकै के रहेछ? अर्थ भन्ने बित्तिकै तपाईँले पैसासँगका कुरा, रुपियाँसँगका कुरा, वित्तसँगका कुरा, बजेटसँगका कुरा, आर्थिक विषय वस्तुका कुराहरू, यी कुरा हुन् अर्थ। अनि तन्त्र भन्ने त यो प्रणाली हो। तन्त्र भनेको के हो त? यो भनेको प्रणाली हो, यो भनेको संयन्त्र हो, यो भनेको सिस्टम हो। यो त्यसरी जानुपर्छ, राइट? अर्थतन्त्र। अब अर्थतन्त्र भन्ने कुरा अझ तपाईँलाई म प्रश्न ढङ्गले के बुझाउँछु भने अर्थतन्त्र भनेको वास्तवमा के रहेछ, अर्थात् के हो अर्थतन्त्र भन्दा हामीले कसरी बुझ्नु पर्यो भने अर्थतन्त्र भन्नाले चाहिँ कुनै पनि क्षेत्रको अर्थात् कुनै पनि देशको आर्थिक गतिविधि, आर्थिक के त? आर्थिक गतिविधि सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई जनाउँछ। के भन्यो भने अर्थतन्त्र भनेको के भन्यो भन्दा अर्थतन्त्र भन्नाले कुनै पनि देश वा क्षेत्रको आर्थिक गतिविधि सञ्चालन गर्ने समग्र संयन्त्रलाई के भन्छ त? अर्थतन्त्र भन्छ, राइट? अनि जसमा के के कुरा हुन्छ त? जसमा के के हुन्छन् त भन्दा उत्पादनका कुराहरू हुन सक्छन्, वितरणका कुरा हुन सक्छन्, लगानीका कुरा हुन सक्छन्, उपभोगका कुरा हुन सक्छन्, मुद्राका कुरा हुन सक्छन्। यो हो अर्थतन्त्र। अर्थतन्त्र भन्दा सामान्य तरिकाले बुझेर हुँदैन। अब तपाईँ सबैजना इकोनोमिक्स पढेको साथीहरू नआउन सक्नुहुन्छ, सबैले इकोनोमिक्स पढेका छ भन्ने कुरा छैन। इकोनोमिक्स नपढेका साथीहरूले अर्थतन्त्र बुझ्न गाह्रो हुन्छ, तर गाह्रो लाग्ला, तर कुनै पनि गाह्रो छैन। तपाईँलाई एकदम इजी ढङ्गले, एकदम प्रभावकारी ढङ्गले, एकदम गुणस्तरीय तरिकाले जान्ने जमर्को अर्थात् व्यवस्था हामी गर्छौँ, राइट? ल, सबभन्दा पहिले कहाँ जान्छौँ हामी? सबभन्दा पहिले कहाँ जान्छौँ त? अर्थतन्त्र। कहाँ जान्छौँ? सबभन्दा पहिले अर्थतन्त्र। अर्थतन्त्र के हो त? ल, अर्थतन्त्र मजाले बुझ्नुहोस्, के हो अर्थतन्त्र? ल लेखौँ मजाले टिप्ने। के रहेछ अर्थतन्त्र भन्नाले? लेख्नुहोस् है, अर्थतन्त्र भन्नाले, ठिक छ यहाँसम्म? अर्थतन्त्र भन्नाले कुनै पनि देश वा कुनै पनि देश वा क्षेत्र, बुझ्नुभयो? कुनै पनि देश वा क्षेत्रको भनेको हो, कुनै पनि देश लिमिटेड एउटा सीमित देश पनि हुनसक्छ, अर्थात् कुनै पनि क्षेत्रको आर्थिक गतिविधि। के त यहाँ मैले के भने? आर्थिक के गतिविधि। आर्थिक गतिविधि भने के हो? आर्थिक गतिविधि भने लेनदेनका कुरा, किनबेचका कुरा होइन। आर्थिक गतिविधि सञ्चालन गर्ने, आर्थिक गतिविधि के भन्यो मैले? सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई, सम्पूर्ण संयन्त्रलाई जनाउँदछ भन्न पनि सक्नुहुन्छ। अर्थात् अर्थतन्त्र भन्ने छ सम्पूर्ण अर्थतन्त्रलाई जनाउँदछ। के भन्यो भने यति मात्र बुझौँ एकछिन, के रहेछ अर्थतन्त्र? क्लियर हुनुहोस्। अर्थतन्त्र भन्नाले कुनै पनि देश वा क्षेत्रको, देशको मात्र भन्न पाउनुहुन्न नि, क्षेत्र पनि त हुन सक्छ नि। अर्थतन्त्र भन्नाले कुनै पनि देश वा क्षेत्रको आर्थिक गतिविधि सञ्चालन गर्ने, कुन गतिविधि? अरू गतिविधि होइन, आर्थिक, ओन्ली आर्थिक, आर्थिक गतिविधि सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई, सम्पूर्ण प्रणालीलाई, सम्पूर्ण अवयवलाई जनाउँदछ। यहाँसम्म ठिक छ? अनि अब यसको भयो, जसमा के हुन्छ? जसमा, सुनौ, जसमा उत्पादन, वितरण, उपभोग, लगानी, बुझ्नुहोस् है, लगानी, बचत हो। के के भन्यो भने अर्थतन्त्र भने त त्यसमा के के हुँदो रहेछ? जसमा के हुँदो रहेछ त? जसमा के भन्यो भने जसमा के हुन्छ अरे? उत्पादनका कुराहरू, वितरणका कुराहरू, उपभोगका कुराहरू, लगानीका कुराहरू, बचतका कुराहरू, बचत जस्ता विषयहरू, जस्ता बचत जस्ता विषयहरू समाहित भएका हुन्छ। बस यति जानु। के भन्यो मैले अर्थतन्त्र? क्लियर हुनुहोस्। अर्थतन्त्र भनेको के भने? क्लियर हुनुहोस्। अर्थतन्त्र पैसासँग सम्बन्धित कुरा। अर्थतन्त्र भन्नाले कुनै पनि देश वा क्षेत्रको आर्थिक गतिविधि सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई जनाउँदछ। क्लियर छ? सम्पूर्ण संयन्त्रलाई जनाउँदछ, जसमा भनेको अर्थतन्त्र जसमा के हुन्छ अरे? उत्पादनका कुरा, वितरणका कुरा, उपभोगका कुराहरू, लगानीका कुराहरू, बचत जस्ता आदि जस्ता भनी पनि हुन्छ। यस्ता अरू पनि धेरै कुरा छन्, जस्ता भनिसकेपछि अरू पनि छन् भनेको है, आदि जस्ता भनी पनि छन्, जस्ता भनी पनि अरू पनि जस्ता विषयहरू के हुन्छ त? समाहित हुने गर्दछन्। क्लियर? के छ अर्थतन्त्रको परिचय सक्नुहुन्छ? राइट, यति भयो भने सक्नुहुन्छ। टिप्ने है यो अर्थतन्त्र भन्नाले कुनै पनि देश वा क्षेत्रको आर्थिक गतिविधि सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई जनाउँछ, जसमा के अरे उत्पादनका कुरा, वितरणका कुरा, उपभोगका कुरा, लगानीका कुरा, बचत जस्ता विषयहरू के हुन्छ त? समाहित भएका हुन्छन्। राइट, अर्को परिभाषा हेरौँ। यति मात्र लेखेर त भएन नि, अर्को पनि जान्नु पऱ्यो नि। अर्थतन्त्र कुनै पनि राष्ट्र, अर्को लेखौँ, अर्थतन्त्र कुनै पनि राष्ट्रको के भन्यो भने अर्थतन्त्र कुनै पनि राष्ट्रको मेरुदण्ड हो। के हो रे यो? मेरुदण्ड। मेरुदण्ड भन्ने थाहा छ? अर्थतन्त्र कुनै पनि राष्ट्रको मेरुदण्ड हो, किनकि यसले जनताको के गर्छ? जीवन स्तर। मैले भनेको कुरा बुझ्नुभयो? अर्थतन्त्र कुनै पनि राष्ट्रको के हो रे? मेरुदण्ड हो रे, ब्याकबोन हो रे। तपाईँको ब्याकबोन छैन भने के हुन्छ? हाम्रो ब्याकबोन छैन, अर्थात् यो ब्याकबोन छैन भने हामी उभिन सक्छौँ, हिँड्न सक्छौँ, डुल्न सक्छौँ? अह, हाम्रो मुभेबल केही पनि हुँदैन, हाम्रो चालचलन गतिविधि केही पनि हुँदैन। त्यसैले अर्थतन्त्र के भन्नु त हामीले? कुनै पनि राष्ट्रको मेरुदण्ड हो, किनकि यसले जनताको के भन्यो हामीले? जीवनस्तर, रोजगारीको अवस्था, जीवनस्तर, रोजगारी, जीवनस्तर मात्रै होइन, जीवनस्तरका कुरा, रोजगारीको अवस्था है, रोजगारीको अवस्था, यति मात्रै रोजगारीको अवस्था। अरू के हुन सक्छ? राष्ट्रिय आयका कुरा, राष्ट्रिय के त आयका कुरा, राष्ट्रिय आय पनि यसले के गर्छ? राष्ट्रिय आयका कुरा, अनि सामाजिक विकासका कुरा, सामाजिक के? सामाजिक विकास, सामाजिक विकास, अरू के हुन सक्छ? यति मात्रै हो त, सामाजिक विकास र अनि के देख्ने हो? राजनीतिमा लेखौँ, राजनीतिमा के प्रत्यक्ष प्रभाव पार्दछ, प्रत्यक्ष प्रभाव पार्दछ। ल हेर्नुहोस् के भने दोस्रो कुरा, मैले दोस्रो कुरा के भने दोस्रो कुरा? अर्थतन्त्र कुनै पनि राष्ट्रको मेरुदण्ड हो। अर्थतन्त्र के हो त? कुनै पनि राष्ट्रको के हो त? मेरुदण्ड। किनकि यसले जनताको जीवनस्तर, रोजगारीको अवस्था, राष्ट्रिय आय, सामाजिक विकास र राजनीतिको प्रत्यक्ष, राजनीतिमा प्रत्यक्ष प्रभाव पार्छ। क्लियर? बुझ्नुभयो कुरा?
यही मात्र बुँदा लेखेर हुँदैन, योभन्दा पहिलो बुँदा पनि जान्नुपर्छ। पहिलो बुँदा के थियो यहाँ? अर्थतन्त्र भन्नाले कुनै पनि देश वा क्षेत्रको आर्थिक गतिविधि सञ्चालन गर्ने सम्पूर्ण संयन्त्रलाई जनाउँछ, जसमा उत्पादन, वितरण, उपभोग, लगानी, बचत जस्ता विषयहरू समाहित हुन्छन्। नम्बर 1। दोस्रोमा के भनेर भन्दा मैले अर्थतन्त्र कुनै पनि राष्ट्रको मेरुदण्ड हो। कुनै पनि राष्ट्रको के हो त यो? मेरुदण्ड हो, किनकि यसले जनताको जीवनस्तर, रोजगारीको अवस्था, राष्ट्रिय आय, सामाजिक विकास र राजनीतिमा प्रत्यक्ष प्रभाव पार्छ। अझै अर्को जानियो, लेख्नुभयो, टिप्नुभयो, यो बुँदा टिप्नु सरी म अर्को लेख्छु। अर्थतन्त्र कुनै पनि राष्ट्रको मेरुदण्ड हो किनकि यसले के जनताको जीवनस्तर कमा, रोजगारीको अवस्था कमा, राष्ट्रिय आय कमा, सामाजिक विकास र राजनीतिमा प्रत्यक्ष प्रभाव पार्छ। ल अर्को पनि जानु, तेस्रो पनि जानु, अर्को पनि त जान्नु पर्यो नि के हो है। अर्थतन्त्र मानव जीवनको, अर्थतन्त्र मानव जीवनको के हो? अर्थतन्त्र के? मानव जीवनको आर्थिक पक्षसँग, आर्थिक पक्षसँग, ठिक छ। यहाँ अर्थतन्त्र मानव जीवनको आर्थिक पक्षसँग सम्बन्धित है, सम्बन्धित सबै भनौँ आर्थिक पक्षसँग के अर्थतन्त्र मानव जीवनका आर्थिक पक्षसँग सम्बन्धित के सबै गतिविधिहरूको, सबै के गतिविधिहरूको। यो तपाईँले एउटा ख्याल गर्नुहोस् है, यहाँ भन्नु खोजेको के हो भने नि अर्थतन्त्र मानव जीवनका आर्थिक पक्षसँग सम्बन्धित सबै गतिविधि के तपाईँको जुन आर्थिक पक्ष हुन्छ नि, तपाईँका सबै पक्ष भने होइन, तपाईँको सामाजिक आर्थिक राजनीतिक होइन, तपाईँको आर्थिक पक्षसँग सम्बन्धित सबै के त गतिविधिहरूको समष्टि हो। समष्टि हो यहाँ छ, समष्टि हो, समष्टि हो। साथै साथै यसका विविध प्रकार समेत रहेका छन्। ल हेर्नुहोस्, रहेका छन्। के भन्नु मैले तेस्रो बुँदा? तेस्रो बुँदा के भन्नु मैले? अर्थतन्त्र चाहिँ मानव जीवनको आर्थिक पक्षसँग सम्बन्धित सबै गतिविधिहरूको समष्टि हो। तपाईँको सबै पक्ष भने होइन, तपाईँको आर्थिक विषयसँग, तपाईँको आर्थिक पक्षसँग सम्बन्धित सबै विषय भनेको। आर्थिक भने के होला? तपाईँको रोजगारीका कुरा, तपाईँको लगानीका कुरा, तपाईँको बचतका कुरा, तपाईँको खर्चका कुरा, तपाईँको इन्कमका कुरा, तपाईँको उपभोग कन्जम्सनका कुरा, राइट, तपाईँको ऋणका कुरा, तपाईँको आम्दानीका कुरा, तपाईँको बजेटका कुरा। यस, त्यसैले चाहिँ अर्थतन्त्र मानव जीवनको आर्थिक पक्षसँग सम्बन्धित सबै गतिविधिहरूको समष्टि हो। साथै यसका विविध प्रकार समेत रहेका छन्। प्रकार त होला नि, यो संसारमा प्रकार नभएको चिज केही छ? यो संसारमा प्रकार नभएको विषय अर्थात् प्रकार नभएको चिज केही छ? भन्नुहोस्। योभन्दा बढी चाहिँदैन, योभन्दा बढी not need, योभन्दा बढी not necessary, योभन्दा बढी जान्नै छैन, आवश्यक छैन, राइट है। बुझ्नुभयो नि? अर्थतन्त्र मानव जीवनका आर्थिक पक्षसँग सम्बन्धित सबै गतिविधिहरूको समष्टि हो, समष्टि हो। साथै यसका विविध प्रकार समेत रहेका छन्। काम खतम, बुझ्यो? बस यति यति जान्यो भने तपाईँले के हो त अर्थतन्त्र? यहीँबाट हेर्नुहोस् है, यो एउटा बुँदा मात्रै जान्ने होइन, यहाँबाट एउटा परिभाषा मजाको, अनि दोस्रो परिभाषा मजाको, तेस्रो परिभाषा मजाको, योभन्दा बढी लेख्दिनँ, पेज भर्नु छैन, कुरो बुझ्नु छ, क्लियर। तपाईँले अर्थतन्त्रको परिभाषा कति लेख्छ? यो त भयो तपाईँले अर्थतन्त्रको परिभाषा। अब नेपालको अर्थतन्त्र भन्नु त्यहाँ यहाँ कुनै पनि ठाउँ भन्ने नेपालको, जस्तो यहाँ छ नि तपाईँले नेपालको अर्थतन्त्र भनेको हो, नेपालको अर्थतन्त्र भन्दा कुनै पनि देश होइन, नेपालको भन्ने। नेपालको अर्थतन्त्र भन्यो भने के लेख्ने यहाँ? अब यहाँ चाहिँ नेपालको अर्थतन्त्र यदि तपाईँले भन्यो भने यहाँ कुनै पनि देश भन्दैन, नेपालको भन्नु पर्यो, कुनै पनि देश होइन कि नेपालको। अनि भारतको अर्थतन्त्र भन्यो भने भारतको, एसियाको अर्थतन्त्र भन्यो भने एसियाको भन्ने, इन्डियाको अमेरिकाको भन्ने अमेरिकाको, बुझ्यो? यहाँ कुनै पनि क्षेत्रको भनेको छ नि यहाँ हो, यहाँ के अमेरिकाको, अर्थात् यहाँ के एसियाको, अर्थात् के यहाँ अफ्रिकाको, अर्थात् यहाँ अन्डर डेभलपमेन्ट कन्ट्रीको, अर्थात् यहाँ डेभलपिङ कन्ट्रीको, अर्थात् डेभलपमेन्ट कन्ट्रीको, जहाँसुकै सोधोस्। जस्तो भारतको आसामको अर्थतन्त्र भन्यो भने के हो? आसाम क्षेत्रको भन्नु। साउथ इन्डियाको अर्थतन्त्र भनेको के हो? भारतको साउथ इन्डियन क्षेत्रको, राइट? ओके, काम खतम। ओके, अब एकछिन चाहिँ के जानु त? एकछिन चाहिँ के जानु त? प्रकार। के जानु एकछिन? अर्थतन्त्रका प्रकार के हुन् त? अर्थतन्त्रका प्रकार, ल प्रकार, यो यसलाई प्रकार मात्र भन्दैन, यसलाई प्रकार पनि भन्न सक्छ, यसलाई किसिम पनि भन्न सक्छ, यसलाई वर्गीकरण पनि भन्न सक्छ, एउटै हो। के भने मैले भनेको कुरो बुझ्नु? यहाँ प्रकार मात्रै होइन, अर्थतन्त्रका प्रकार लेख, अर्थतन्त्रका किसिम लेख, अर्थात् अर्थतन्त्रको वर्गीकरण जेसुकै भन्नुहोस् नझुक्किने। मैले भनेको कुरा बुझ्नुभयो? कति प्रकारका छन् त? How many types? अब सुन्नुहोस्, मैले तपाईँलाई सधैँ भन्ने गरेको छु, कुनै पनि विषयका प्रकार अनलिमिटेड हुन्छन्। अरे हो, प्रकार भन्ने चिज यस्तो हो कि प्रकार भन्ने चिज कुनै पनि विषयको फिक्स हुँदैन। कुनै पनि यो संसारमा प्रकार फिक्स भन्ने कुरा केही पनि छैन। यो संसारमा प्रकार फिक्स केही पनि छैन। मान्छेका प्रकार कति भन्छ नि हामी, मान्छेका प्रकार कति भन्दा दुई भन्छ, त्यो सब हावा कुरा हो, वाहियात कुरा। मान्छेका प्रकार दुई भन्ने हुन्छ, मान्छेका प्रकार दुई हो, त्यही आधारमा दुई आधार होला नि त। त्यो आधार लिङ्गकै आधारमा हेर्ने हो भने पनि तिनवटा छ। लिङ्गकै आधारमा हेर्ने हो भने कतिवटा छ? तिन प्रकारका छन्। के हो? मान्छेलाई लिङ्गको आधारमा तिन प्रकारमा, महिला, पुरुष तथा तेस्रो लिङ्गी, तिनवटा प्रकार भयो भएन। अनि दुई भन्दाखेरि के लेख्ने? महिला र पुरुष, तेस्रो लिङ्गीलाई कहाँ राख्ने? तिन। त्यो त भयो लिङ्गको आधारमा। वर्ण पनि छ नि, वर्णको आधारमा। वर्ण भनेको के हो? कालो वर्ण एन्ड गोरो वर्ण। कालो वर्ण र गोरो वर्ण त्यो पनि मान्छेको प्रकार हो। कालो वर्ण भनेको के हो? कालो वर्ण भनेको थाहा छ? कालो वर्ण भने हामी यहाँका काले र यहाँका गोरे भने होइन। कालो वर्ण भनेको हप्सी जातिहरूलाई भनेको, गोरो वर्ण भने आफूलाई भनेको। अनि बनोटका आधारमा छ नि आर्यन, मङ्गोल तथा निग्रो। आर्यन, मङ्गोल तथा निग्रो, त्यो भनेको के हो? आर्यन भनेको थाहा छ? विश्वभरि बस्ने चुचो नाक भएका, चाहे अमेरिकाको होस्, चाहे रसियाको होस्, चाहे नेपालको होस्, त्यो आर्यन हो। मङ्गोल भनेको के हो? चाहे नेपालको होस्, चाहे चाइनाको होस्, चाहे जापानको होस्, चाहे कोरियाको होस्, त्यो थेप्चो नाक भएको त्यो के हो? मङ्गोल। निग्रो भनेको ती अफ्रिकन जाति। कति प्रकारका छन् मान्छे हो। अनि दुई, आकाशमा सूर्य एक्लै छ, सूर्यका प्रकार लेख भने के गर्ने? अहिले त तपाईँलाई त सूर्यका प्रकार त सोध्दैन, तर खगोल शास्त्र पढ्ने मान्छेले त सूर्यका प्रकार पनि जान्नु पर्ला। तपाईँलाई त सूर्यका प्रकार सोध्दैन, तर खगोल शास्त्रको अध्ययन गर्नेलाई त सूर्यका प्रकार पनि त सोध्न सक्छ। सूर्यका प्रकार लेख भन्दा केही एक्लै छ भन्न पाइन्छ? नो, नो। सूर्यलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरिन्छ। जस्तो प्राकृतिक सूर्य, कृत्रिम सूर्य। चाइना र अमेरिकाले बनाएको छ भन्छ नि कृत्रिम सूर्य, त्यो पनि त प्रकार हो। अनि उदाउँदो सूर्य, अस्ताउँदो सूर्य, ऊ ग्रहण लागेको सूर्य, ग्रहण नलागेको सूर्य, के कारण? संसारमा प्रकार कुनै पनि चिजका के हुन्छन्? अनलिमिटेड हुन्छन्। यो कुरा बुझ्नु पर्यो। अब मैले के भनेको छु, प्रकार लेख्दाखेरि के सिकाएको छु थाहा छ? अर्थतन्त्रलाई जति पनि प्रकारमा बाँड्न सकिन्छ, जति पनि सो मेनी टाइप्स, धेरै टाइप छन्, तर सबै प्रकार त हामी लेख्न सक्दैनौँ। सबै प्रकार लेख्नु भने त्यो जाँचको 2.5 घन्टा त्यही प्रकारै लेख्दा ठिक हुन्छ। सबै प्रकार लेख्ने हो भने त जाँचको 2.5 घन्टा के लेख्न ठिक हुन्छ? त्यही प्रकार लेख्न ठिक हुन्छ। हो, त्यसैले ख्याल गर्नुहोस्, कुनै पनि विषयको प्रकार आयो भने के लेख्ने हो? ब्याकग्राउन्डमा थोरै केही कुरा जान्नुपर्छ। प्रकार आयो भने तपाईँले जोगिनका लागि केही कुरा जान्नुपर्छ। सुन्नु, म के लेख्छु है, यहाँ के लेख्छु है यसको ब्याकग्राउन्डमा है, थोरै लेख्छु। के लेख्छु म? अर्थतन्त्रलाई विभिन्न आधारमा विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमका प्रकारमा वर्गीकरण गर्ने गरिन्छ। के भन्नु मैले? हेर्नुहोस्, यो लेख्नु ब्याकग्राउन्ड। मान्छेका प्रकार लेख्यो भने पनि तपाईँ दुइटै लेख्नुहोस्, केही छैन, तर ब्याकग्राउन्डमा लेख्नुहोस्। मान्छेलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमको प्रकारमा वर्गीकरण गर्न सकिन्छ लेखाउनु पर्यो। अनि त के बुझ्छ जाँचकले? ए छन त अरू पनि छन्, अरू पनि धेरै छन् नि, तर मुख्य यो हो भन्ने बुझ्छ। अब यहाँ अर्थतन्त्रका प्रकार लेखेर लेखिसाध्य छ? अर्थतन्त्रका प्रकार यहाँ तपाईँले मैले 25वटा प्रकार सुनाउँछु एकछिनपछि, तर 25वटा लेखेर त हामी त सम्भव छैन। ल हेर्नुहोस्, अर्थतन्त्रलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा के भने मैले? देहाय बमोजिमका प्रकारमा। अब एक के हो त? एक के हुन सक्छ? नम्बर 1 पूँजीवादी अर्थतन्त्र। के भने मैले? अर्को के हुन सक्छ? दुई समाजवादी अर्थतन्त्र। अर्को के हुन सक्छ? तिन मिश्रित। ल हेर्नुहोस्, जम्मा तिनवटा बाहेक मैले चौथो लेखिनँ नि, तिनवटा बाहेक मैले चौथो लेख्ने कुरै छैन, छँदै छैन यो। त्यही भएर छन् त, अब तपाईँले त अरू पनि प्रकार छन् भन्नुहुन्छ नि, हो छन् त, मैले अघि नै भने छन्। अनि के जाँचको टाइममा 2.5 घन्टा त्यही प्रकार लेख्ने? त्यही छन् भएको कारणले गर्दा त यो लेखेको, त्यही अरू पनि भएकै कारणले गर्दा के लेखेको हो? त्यो ब्याकग्राउन्डमा के लेखेको छ? अर्थतन्त्रलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरे तापनि मूलभूत रूपमा देहाय बमोजिमका प्रकारमा वर्गीकरण गर्ने गरिन्छ। के रहेछ एउटा? पूँजीवादी अर्थव्यवस्था अर्थात् अर्थतन्त्र। दोस्रो के रहेछ? समाजवादी अर्थतन्त्र। तेस्रो के रहेछ? मिश्रित अर्थतन्त्र। बुझ्नुभयो यहाँसम्म? यहाँसम्म क्लियर? अरू पनि केही सुन्न मन छ? अरू अर्थतन्त्रका प्रकार सुनौ। ग्रामीण अर्थतन्त्र, सहरी अर्थतन्त्र, डेभलपिङ अर्थतन्त्र, डेभलप अर्थतन्त्र। बुझ्नु भएको छ? प्रकार त जति पनि छन्, जति पनि छन् हो। औपचारिक अर्थतन्त्र, अनौपचारिक अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्र, अन्तर्राष्ट्रिय अर्थतन्त्र, how many types? कति छन्? हो, कति छन्, कति छन्।
तर यति जान्ने। क्लियर? क्लियर? अब यो नाम मात्र जानेर भएन, यिनको बारेमा जान्नु पर्ला नि थोरै, यिनको बारेमा जान्नु पर्ला कि नजान्ला? पर्ला कि नपर्ला? जान्नु पर्यो नि, जान्नु पर्यो नि। अब यसका बारेमा चाहिँ म लेख्दिनँ है, यसका बारेमा लेखाइदिनँ, मुखले भन्दाखेरि पनि बुझ्नुहुन्छ। किन सबै सामान्य झिना मसिना कुरा त हामी टिप्दैनौँ, मुख्य मुख्य कुरा त म लेखाउँछु नै, तर सामान्य कुरा त तपाईँले आफैले पनि बुझ्न सक्नुहुन्छ। त्यसैले अब के हो त यसको व्याख्या जान्नु पऱ्यो नि त। अब हेरौँ, पुँजीवादी भनेको छ, म यतापट्टि सारिदिन्छु है, यसलाई म यहाँ राखिदिन्छु है। पुँजीवादी, पुँजीवादी के अर्थतन्त्र भने मैले दुईमा के भनेको थिएँ, मैले समाजवादी भनेको थिएँ, अर्को भनेको थिएँ मैले तिनमा मिश्रित भनेको थिएँ नि त, यही लेखेको थिएँ नि। दोस्रो एकछिन यसलाई अब जानौँ एकछिन, त्यो पुँजीवादी अर्थतन्त्र भनेको के हो मजाले बुझ्नुहोस्, र समाजवादी अर्थतन्त्र भनेको के हो मजाले बुझ्नुहोस्, र मिश्रित अर्थतन्त्र भनेको के हो मजाले बुझ्नुहोस्। बुझ्नु पऱ्यो नि त। हो नि, त्यसको बारेमा दुई तिन लाइन, दुई तिन लाइन त लेख्नु पऱ्यो नि, दुई तिन लाइन लेख्नै पऱ्यो, जान्नु सक्नु पऱ्यो नि। सुनौ, एकदम भेरी सिम्पल छ। यो पुँजीवादी अर्थतन्त्र अर्थात् यसलाई हामी क्यापिटलिस्ट इकोनोमी भन्छौँ। यो क्यापिटलिस्ट इकोनोमी भनेको खास के हो भने सुनौ, मैले अघि तपाईँले चाहिँ आर्थिक गतिविधिहरू भनेको थिएँ जे जे है, बचतका कुरा, लगानीका कुरा, ब्याङ्कका कुरा, वित्तीय संस्थाका कुरा, उद्योगका कुरा, कल कारखाना। यो पुँजीवादी अर्थव्यवस्था भनेको के हो भने नि, यो भनेको निजी क्षेत्रको के भएको, निजी क्षेत्रको प्रभुत्व भएको। के भने मैले? प्रभुत्व भएको अर्थव्यवस्था। के भने मैले? देशको आर्थिक गतिविधिमा, देशको आर्थिक क्रियाकलापमा निजी क्षेत्रको अग्लो स्थान छ, निजी क्षेत्रले स्थान लिएको छ, निजी क्षेत्र आर्थिक क्रियाकलापमा सक्रिय छ भने त्यसलाई हामी के भन्छौँ त? पुँजीवादी अर्थव्यवस्था। जहाँ अर्थात् जुन देशको अर्थव्यवस्थामा अर्थात् जुन देशको इकोनोमीमा निजी क्षेत्रले स्थान लिएको छ, निजी क्षेत्रले आफ्नो ठाउँ ओगटेको छ, जस्तो ब्याङ्क तथा वित्तीय संस्थामा निजी क्षेत्र छ, उद्योग कल कारखानामा निजी क्षेत्र छ, व्यापारमा निजी क्षेत्र छ, स्वास्थ्य शिक्षामा निजी क्षेत्र छ, आयात निर्यातमा सक्रिय रूपमा निजी क्षेत्र छ। अर्थात् अर्थतन्त्रका हरेक इकाइमा हरेक क्षेत्रमा निजी क्षेत्रको मात्र ऐक्यबद्धता छ, निजी क्षेत्र मात्र पूर्ण रूपमा लागू भएको छ, सरकार शून्य प्राय छ भने त्यसलाई हामी के भन्छौँ त? पुँजीवादी अर्थव्यवस्था। तर संसारमा 100% पुँजीवाद कहीँ पनि छैन, नो, कहीँ पनि छैन। 100% पुँजीवाद छैन। 100% पुँजीवादी अर्थव्यवस्था संसारमा कुनै पनि राष्ट्रमा छैन। त्यसो भने भन्छन् नि सर भन्नु भन्छन् नि, पुँजीवादी अर्थव्यवस्था छ अमेरिका हो भन्न त पुँजीवादी अर्थव्यवस्था भन्छ अमेरिकाले, रसियाले समाजवादी अर्थव्यवस्था भन्ला, उत्तर कोरियाले भन्ला, त्यो भन्ने के हो अहिले जाउँला। तर संसारमा 100% पुँजीवादी अर्थव्यवस्था छैन। के रहेछ पुँजीवादी अर्थव्यवस्था भन्ने थाहा छ मैले के भने? राज्यका आर्थिक क्रियाकलापहरू, राज्यका आर्थिक गतिविधिहरू सञ्चालन गर्नका लागि निजी क्षेत्रलाई मात्र ठाउँ दिएको छ, निजी क्षेत्रले मात्र स्थान दिएको छ, निजी क्षेत्रको मात्र अग्रसरता छ, सरकारको भूमिका शून्य प्राय छ। र सम्पूर्ण भूमिका उद्योगमा, कल कारखानामा, ब्याङ्कमा, बिमामा, लगानीमा, बचतमा, व्यापारमा, शिक्षामा, स्वास्थ्यमा सबै कसो छ? निजी क्षेत्रको मात्र प्रभुत्व छ भने that economy is के हो त? Capitalist economy. तर 100% क्यापिटलिस्ट इकोनोमी संसारमा कहीँ पनि छैन। सक्यो, यसलाई एकछिन यति राख। अब समाजवादी के हो त? समाजवादी के हो त? समाजवादी अर्थव्यवस्था भनेको के हो भने अघिकै भनेको कुरा, यो आर्थिक क्रियाकलापमा, आर्थिक गतिविधिमा सरकारको मात्र के छ? सरकारको मात्र के छ? यो निजी क्षेत्रको प्रभुत्व भने अब यहाँ के त? सरकारको प्रभुत्व, सरकारको मात्र के प्रभुत्व भने बुझ्नुभयो? सरकारको मात्र, जस्तो सरकार राज्यका समग्र आर्थिक क्रियाकलापमा, राज्यका समग्र आर्थिक गतिविधिमा, जस्तो ब्याङ्कहरूमा, बिमाहरूमा, उद्योगहरूमा, लगानीहरूमा हो, विनिमयमा, व्यापारमा, स्वास्थ्यमा, शिक्षामा, पर्यटनमा, यातायातमा, एयरपोर्टमा हो सरकारको मात्र लगानी छ भने that economy is के हो त? Socialist economy. र संसारमा 100% सोसलिस्ट इकोनोमी पनि कहीँ पनि छैन, कहीँ पनि छैन, कहीँ छैन, कुनै पनि देशमा छैन, उत्तर कोरियामा पनि छैन। बुझ्यो समाजवादी अर्थव्यवस्था हो। अब के हो? अब तेस्रो यो छ नि जुन यहाँ मिश्रित हो, यो जान्नुहोस्। यो भनेको के हो भने समाजवादी, यहाँ यो मिश्रित भनेको के हो भने पुँजीवादीका पनि केही अवशेष रहेको र समाजवादीका पनि अवशेष रहेको, दुइटै भनेको देशको अर्थतन्त्रमा न त एक्लै सरकारले आर्थिक गतिविधि सञ्चालन गर्छ, न त एक्लै निजीले। भनेको राज्यका आर्थिक गतिविधिहरू अर्थात् आर्थिक क्रियाकलाप जस्तो ब्याङ्किङ क्षेत्र, बिमा क्षेत्र, लगानी क्षेत्र, बचत क्षेत्र, उद्योग क्षेत्र, आयात निर्यातका कुरा आदि आर्थिक गतिविधिमा निजी क्षेत्र पनि सक्रिय रूपमा लागेको छ र सरकारी क्षेत्र पनि लागेको छ भने त्यो इकोनोमीलाई हामी के भन्छौँ त भन्दा मिश्रित। बुझ्नुभयो नि? मिश्रित अर्थात् त्यसलाई हामी मिक्स इकोनोमी भन्छौँ, मिक्स्ड इकोनोमी। र अहिले विश्वका प्रत्येक राष्ट्रले अवलम्बन गरेको अवस्था यही, विश्वका हरेक राष्ट्रले अवलम्बन गरेको आर्थिक अवस्था के हो त? मिक्स्ड इकोनोमी हो। कुन इकोनोमी हो रे?
मिक्स्ड इकोनोमी हो। त्यसो हो भने समाजवादी अर्थव्यवस्था पनि भनिरहेछन् कुनै देशले, पुँजीवादी पनि भनिरहेछन्, बट why? किन मैले 100% पुँजीवाद छैन, 100% समाजवादी पो छैन भने, तर पुँजीवादको क्षेत्र लगभग चाहिँ 80% पुँजीवादी, 20% समाजवादी छ भने त्यसलाई हामी पुँजीवाद भनिहाल्छौँ। प्रतिशत बढी छ नि, र 80% अर्थात् 70% चाहिँ सरकार अनि 20 देखि 30% निजी छ भने त्यसलाई हामी समाजवादी भनिहाल्छौँ। भन्नका लागि त के गाह्रो हो, भन्न त पाइएन। बढी हिस्सा निजीको छ भने त्यसलाई पुँजीवाद भन्छौँ, बढी हिस्सा सरकारको छ भने त्यसलाई हामी समाजवाद भन्छौँ, भन्न गाह्रो छैन। तर मैले यहाँ प्योरली 100% समाजवाद पनि कहीँ छैन, प्योरली 100% पुँजीवाद पनि संसारमा कहीँ पनि छैन पो भने छ के त 100% के छ त? मिश्रित छ। यही मिश्रितमा बढी प्रभुत्व कसको छ भन्ने कुरा, समाजवादीको प्रभुत्व छ भने त्यो देशले समाजवादी इकोनोमी हो भन्छ, निजी क्षेत्रको प्रभुत्व बढी छ भने त्यसले के भन्छ त? हामी पुँजीवादी हो भन्छ, राइट? अब नेपालमा त भन्नै पर्दैन मिश्रित। नेपालमा कुन भन्दाखेरि त अब नेपाल मैले भनिसकेँ त, नेपालमा कुन भन्ने तपाईँलाई प्रश्न सोध्ने अधिकारै छैन भन्ने हुन्छ, किनकि संसारमा 100% पुँजीवादी पनि छैन, संसारमा 100% समाजवादी पनि छैन भन्दा अब हुन्छ के? अनि नेपालमा कुन भनेर सोध्ने हो? नेपालमा कुन छ त भन्दा नेपालमा मिश्रित, यो जान्नु पर्यो। तर बढी डाइभर्ट कता छ त भन्दा बढी डाइभर्ट कता छ? निजी छ। बढी डाइभर्ट हाम्रो निजी छ। त्यसैले पुँजीवादमा आधारित हो हामी, पुँजीवादी अर्थव्यवस्थालाई अँगालेका छौँ हामीले। हामीले अँगालेको के हो त? पुँजीवादी अर्थव्यवस्था। तर सुनौ, त्यसो भने के अरे संविधानमा समाजवाद उन्मुख छ भन्ने त्यो कुरा होला कहीँ, अब त्यो म बुझाउँछु अर्थतन्त्र कस्तो भन्ने कुरा यहाँ मजाले बुझाउँछु, क्लियर पार्छु। अब सुन्नु, यहाँ नेपालमा मिश्रित अर्थव्यवस्था, मिश्रित अर्थव्यवस्था हो भने बढी धार के को छ, बढी अवयव के को छ, बढी निजीको, निजीको छ बढी भन्ने कसरी पत्ता लगाउने? सुनौ, म तपाईँलाई निजी बढी छ भन्ने कुरा पनि प्रश्न पारिदिन्छु। नेपालमा कतिवटा वाणिज्य ब्याङ्क छन्? मानव 20वटा छन्, 19-20वटा छन् भनौँ है, मानव कति छन्? 19-20वटा छन्। यो थप घट हुने कुरा हो, मैले भने 19-20वटा छन् भने त्यो मध्येमा सरकारी ब्याङ्क कति छन् वाणिज्य ब्याङ्कमा? जम्मा 4, अनि 16-17वटा के छ? निजी। कसको प्रभुत्व हो? कसको प्रभुत्व हो? राइट। नेपालमा बिमा कति छ? 30-35। सरकारका बिमा कति छन्? दुई तिनवटा, दुई तिनवटा। बाँकी कसका छन्? निजी। बुझ्यो होइन? निजी हो। अनि देशमा उद्योग कति छ? 700-800वटा। सरकारका कतिवटा छन् जम्मा जम्मी? 10-11। बाँकी कसका छन्? निजी। यस। देशमा एयरलाइन्स कतिवटा छन्? 7-8वटा। सरकार कति छ एउटा? नेपाल एयरलाइन्स। बाँकी कसका छन्? निजी। निजी हो। पोइन्टमा आयो भनेको हरेक आर्थिक गतिविधिमा भूमिका कसको धेरै रहेछ, क्षेत्र कसको धेरै रहेछ, प्रभुत्व धेरै कसको रहेछ, ओगटिया कसले रहेछ। त्यसैले नेपाल पुँजीवादी अर्थव्यवस्थालाई अवलम्बन गरेको राष्ट्र हो, पुँजीवादमा आधारित अर्थव्यवस्था। तर सुनौ, नेपालको वर्तमान संविधानको प्रस्तावना पढ्नु भएको छ, समाजवाद उन्मुख भनेको छ, भनेको छ, देख्नु भएको छ? त्यो समाजवाद उन्मुख भनेको छ हो, त्यो समाजवाद उन्मुख भनेको छ नि, नेपालको संविधानको आर्थिक के अरे प्रस्तावनामै छ समाजवाद उन्मुख। त्यसो भने तपाईँलाई लाग्ला ए सर हाम्रो त समाजवादी होला नि, संविधानको मुख्यमा त्यही राखेको छ भने त। यो जानेर लेखे होइन, यो जानेर लेखे होइन, यो नजानेर लेखे, यो घातक हो देशका लागि, यो शब्द घातक हो। त्यसैले संविधानका चेन्ज गर्नुपर्ने विषयमा यो विषय बन्यो। यो समाजवाद उन्मुख भन्ने शब्दलाई पनि जति सक्दो चाँडो टिपेर फाल्नुपर्छ संविधानबाट। यो जानेर राखिएको छैन, यसले धेरै घातक गर्छ हामीलाई। संविधानका कमजोरी पनि छन् नि, थाहा छ नि? संविधानका कमजोरी लेख भन्दा संविधान पढाउँदा मैले भन्ने आउँछ नि, संविधानका यो कमजोरी छन्, अत्यधिक लामो छ भनेको छ त्यो कमजोरी हो, हो प्रस्तावनामा नराख्नुपर्ने शब्द राखेको छ यो कमजोरी हो, अनावश्यक मौलिक हक राखेको छ त्यो कमजोरी हो, संवैधानिक अङ्गलाई दिनुपर्ने जिम्मेवारी पूर्ण रूपमा दिएको छैन त्यो के हो? कमजोरी हो, अधिकारको सही उचित प्रयोग गर्न सकेका छैन यो कमजोरी हो, संविधान बन्ने बेला त्यत्रो सयौँ पचासौँजना मान्छे मरेका छन् त्यो कमजोरी हो, छन् नि कमजोरी। त्यसैले संविधानको एउटा मेन कमजोरी पनि समाजवाद उनको किन भयो सुनौ, यो किन राखेको सुनौ, यो राख्नको कारण के? संविधान निर्माण गर्ने दौरानमा त नेपाली काङ्ग्रेस भयो, नेकपा एमाले भयो, माओवादी तिनवटा दलको प्रभुत्व छ है, तिनवटा दलको प्रभुत्व छ। अनि के भन्छ कम्युनिस्ट धाराले के भन्छ, ए हामी त समाजवाद उन्मुख हो, त्यो शब्द त चाहिन्छ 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 भन्छ। अब कम्युनिस्ट धाराले समाजवाद उन्मुख, समाजवाद शब्द चाहियो भने हामी कम्युनिस्ट विचारधाराका मान्छे हौँ, समाजवाद साम्यवाद चाहिन्छ, त्यही भएर त्यो शब्द प्रस्तावनामा चाहिन्छ भने अनि उसले चाहिँ अड्डी कस्यो, काङ्ग्रेसले मानेको थिएन। काङ्ग्रेसले भनेपछि के सुईको लाग्यो, ए ठिक छ ठिक छ, यो पनि मेरो नेता मेरो बीपी कोइरालाले चाहिँ समाजवादका कुरा गरेको छ, ल ठिक छ मेरो नारा पनि भयो, ल त्यसो भने तिनटैका नारा पऱ्यो, राख राख भाइ राख भनेर समाजवाद उन्मुख। तर त्यो समाजवाद उन्मुख राखेर घाटा कति भएको छ देशलाई भन्ने कुरा म अहिले भन्दै जान्छु। त्यो एउटा राजनीतिक दलको नाराले मात्र, राजनीतिक दलको त्यति सहमतिले मात्र देशको संविधानको प्रस्तावनामा ती कुरा राख्नु हुन्न थियो। अब सुनौ, अब यो देशमा विदेशी लगानी किन आएको छैन, यही शब्दले गर्दा नआएको मेन एउटा कारण यही। नत्र देशबाट त स्थायी शान्ति भइसकेको छ त गुटुङ टुङ विदेशी लगानी आउनुपर्ने हो नि, आएको छैन किन त भन्दा कुनै पनि देशले यो देशमा लगानी गर्नुभन्दा पहिले सबभन्दा पहिले यो देशको संविधानको प्रस्तावना हेर्छ। के हेर्छ? संविधानको प्रस्तावना हेर्छ, संविधानमा भएको आर्थिक नीति हेर्छ, संविधानमा भएको आर्थिक उद्देश्य हेर्छ। बुझ्नु नि? हो। अब चाहिँ के बुझ्नु पर्यो भने, अब क्लियरली के बुझ्नु पर्यो भने, अब त्यो देशले त्यो यो संविधानको प्रस्तावना हेर्दा के देख्छ? समाजवाद उन्मुख। के देख्छ? समाजवाद उन्मुख अर्थव्यवस्था। यसको ठिक मिनिङ के हो भने जुनै बेला पनि निजी क्षेत्रका सम्पत्तिहरू सरकारले निजीकरण गर्न के अरे सार्वजनिकरण गर्छ भने यसको मिनिङ के हो? यसको ठिक मिनिङ के हो? कुनै पनि बेला निजी क्षेत्रको लगानी सरकारले हडप्न सक्छ। यो फेरि हडप्नका लागि राखेको शब्द होइन, यो हडपाउला भनेर राखेको होइन, त्यत्रो विधि गरे होइन, यो नाराका कारणले गर्दा आएको, झुकेर आएको नाराका कारण। तर यसको अर्थ त त्यो हो नि। हो। अनि विदेशीले यो देख्ने बित्तिकै के गर्छन्? लगानी गर्नलाई तयार भएको कुरा पनि के गर्छ? नमस्कार गरेर जान्छ। त्यसैले मेरो व्यक्तिगत रूपमा सल्लाह के हो भने नीति निर्माताहरूलाई चाहिँ यो समाजवाद उन्मुख भन्ने शब्दलाई स्वाट्टै टिपेर फालिहाल्नुपर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ। बुझ्नुभयो? ल के भन्नु भने यत्रो विधि के कुरा बुझ्नुभयो नि? कति किसिमको रहेछ बोलो, कति किसिमको रहेछ नेपालमा इकोनोमी अर्थात् नेपालको अर्थव्यवस्था कति किसिमको रहेछ? अब बोलो, जान्दछ, बुझ्दछ, बुझ्दछ कि नबुझ्दछ? बुझ्छ, बुझ्छ कि बुझ्दैन भनौँ साथीहरूको यहाँ म्यासेज पनि सरस्वती हेरिदियो भने हो। नेपालको के हो भने बुझेँ सर भनेको छ, यसरी बुझेछु, मजाले बुझ्यो। बुझ्न त भने नि, बुझ्न त बुझेन भने तपाईँलाई अधिकारै हुँदैन। बुझ्नुभयो कि बुझ्नु भएन भन्ने एउटा कुरा म सोधै सोधिनँ, त्यो सोधे पनि मेरो फर्मालिटी हो। बुझेन भन्ने त्यो तपाईँको बुझेन भन्ने शब्दै हुँदैन, किनकि मेरो क्लास लिइसकेपछि 90% क्लासमै फेरि 90% हुनै पऱ्यो नि। 90% यहाँ लेखौँ, 90% यहाँ क्लास लिइसकेपछि के हो? 90% के हो? क्लासमै हो फेरि, यो दावाका साथ। त्यसैले बुझ्नुभयो बुझ्नु भएन भनेर मैले सोध्दै सोध्दैन नि, सोध्दै सोध्दैन। 90% त्यही बुझ्छ अनि मैले बुझ्नुभयो बुझ्नु भएन भन्नै पर्दैन। त्यो कहिलेकाहीँ मैले सोधिहालेँ पनि त्यो के हो? त्यो फर्मालिटी पुर्याएको मैले बुझ्यो। ठिक छ। डाटा अनुसार राखेको छैन के भन्दैछ के हो? एमटिबिएल डाटा के बुझिनँ मैले, बुझ्नै पर्छ होइन? बुझ्नै पर्छ। ओके ओके ल गुड गुड, ल बुझ्नै पर्छ होइन? ल यति कुरा जानिसकेपछि मजाले बुझ्यो, सक्यो। ल यो भयो तपाईँलाई मैले अर्थतन्त्र के हो सिकाएँ, बुझ्नु नि? अर्थतन्त्र, अर्थतन्त्र मात्र होइन, अर्थतन्त्रका प्रकार पनि है। पढ्न रमाइलो लाग्छ सर, हो रमाइलो लाग्छ होइन? एकदम रमाइलो लाग्नुपर्छ, लाग्नै पर्छ, रमाइलो लाग्छ, त्यसमा दुई मात्रै छैन। इच्छा शक्ति भएर पढ्नका लागि पढ्ने हो भने त रमाइलो हो नि, मजाले रमाइलो लाग्छ नि। पढ्नकै लागि चाहिँ आएको हो भने त मजाले रमाइलो लाग्छ, रमाइलो पनि लाग्छ, सबै कुरा बुझिन्छ भने होइन। ठिक छ, बुझिन्छ सर मजाले है, कन्सेप्ट क्लियर भयो सर, ओके गुड भयो, गुड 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 है, म क्लियर पारिदिइहाल्छु। अब सुनौँ एकछिन, हामीले त अर्थतन्त्र बुझ्यौँ, के हो अर्थतन्त्र मैले परिभाषा लेखिदिएको छु, त्यो तपाईँले टिपी पनि सक्नु भएको छ। अब अर्थतन्त्र बुझ्यो, अर्थतन्त्रका प्रकार पनि बुझ्यो, बुझ्यो नि। अब एकछिन लेख्ने कुरा चाहिँ म आज धेरै लेख्दिनँ, केही समय म एकछिन तपाईँलाई विशेषता यहाँ छ नि, हाम्रो यो विशेषता भएको कारणले गर्दा विशेषता छ नि त्यहाँ, यो विशेषतालाई फेरि म टिपाउँछु, भोलिको क्लासमा टिपाउँछु। म उद्देश्य धेरै कुरा, समस्या धेरै कुरा, लेखाउने कुरा धेरै छन्। म अर्थतन्त्रका उद्देश्य लेखाउनु बाँकी छ, अर्थतन्त्रका समस्या लेखाउनु बाँकी छ, अर्थतन्त्रका चुनौती लेख्नु बाँकी छ, धेरै कुरा बाँकी छ। तर विशेषता भनेका कारणले गर्दा आज म सर एकचोटि विशेषता सिकाइदिन्छु। म आज लेख्ने कुरा होइन, यो नलेख्नुहोस्, यो लेख्ने होइन। म एकछिन चाहिँ आजको क्लास तपाईँलाई चाहिँ म एकदम सर्फेसली हल्का तरिकाले लिन खोजेँ, हल्का तरिकाले। भोलि गहनतम रूपमा चाहिँ विषयवस्तु नछोडिकन तत्त्वदेखि लिएर, उद्देश्यदेखि लिएर, समस्यादेखि लिएर, चुनौतीदेखि लिएर, अवसरदेखि लिएर एज अ होल टोटल अगाडि बढाउँछु। मैले यो टपिक्स पढाउन तपाईँलाई म 2 देखि 3 दिन लाग्छ भनिसकेको छु, राइट। अब नेपालको अर्थतन्त्रका विशेषता, यो विशेषता जान्ने तरिका छ नि। कुनै पनि चिजका विशेषता भनेको के हो भने त्यसलाई चिनाउने विषय के हो रे? त्यसलाई चिनाउने विषय हो। मजाले बुझ्नु, आज लेख्ने होइन, आज सुन्ने मात्र है। अर्थतन्त्रका विशेषता होइन, भोलि विशेषता जेका नि सोध्छु, मेरा विशेषता, तपाईँका विशेषता, यो बोर्डका विशेषता होइन, यो पृथ्वीका विशेषता, सर्वका विशेषता, संसारका विशेषता सोध्न सक्छ, संविधानका विशेषता, राइट, जे पनि सोध्न सक्छ। म तपाईँलाई आज यो संविधानको विशेषता सरसर्ती भन्छु, किनभने आज चाहिँ स्टार्टिङ गरेको म तपाईँलाई चाहिँ सामान्य साथीभाइहरूलाई चाहिँ जमघट भइसक्नु भएको छ, यो तरिकाले अलिअलि लिन्छु। तर भोलि यसका बाँकी सम्पूर्ण टपिक्स लेखाएर जान्छु म। मैले भने नि उद्देश्य लेखाउँछु, समस्या लेखाउँछु, चुनौती लेखाउँछु, अवसर लेखाउँछु, लगायतका यही विशेषता लेखाउँछु, प्रत्येक विशेषताको व्याख्या पनि गर्छु भोलि, भोलि नै आज लेखाउँदिनँ। अब यहाँ विशेषता टपिक्स भएको कारणले गर्दा मेन टपिक्समै गएन भन्नु होला नि, आज त्यो विशेषता सिकाउन खोजे मात्र हो। कुनै पनि विषयका विशेषता भनेको के हो भने त्यसलाई चिनाउने कुरा हो। त्यसलाई के गर्नु त? चिनाउने कुरा हो, अर्थात् त्यसलाई पहिचान गर्ने कुरा हो, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो।
जस्तो मेरो विशेषता के हो त भन्दा तपाईँले मलाई के भनेर चिन्नुहुन्छ? मोटे भनेर चिन्नुहुन्छ कि गोरे भनेर चिन्नुहुन्छ कि आर्यन भनेर चिन्नुहुन्छ कि मङ्गोल भनेर चिन्नुहुन्छ कि नेप्लिज भनेर चिन्नुहुन्छ कि इन्डियन भनेर चिन्नुहुन्छ कि अफ्रिकन भनेर चिन्नुहुन्छ? त्यो सब मलाई चिन्ने कुरा के हो त भन्दा विशेषता मेरो विशेषता है। त्यसैले नेपालको अर्थतन्त्रका विशेषता भनेको नेपालको अर्थतन्त्रलाई कसरी चिन्नुहुन्छ त? नेपालको अर्थतन्त्रमा गाँसेको कुरा के हो त? टाँसेको कुरा के हो त? नेपालको अर्थतन्त्रमा भएको कुरा के हो त? नेपालको अर्थतन्त्रले गरेको कुरा के हो त? अर्थात् नेपालको अर्थतन्त्र कस्तो छ त? चिनाउने कुरा हो नि त। मैले एकदम सजिलो ढङ्गले भन्दाखेरि नेपालको अर्थतन्त्र तीन खम्बे अर्थव्यवस्थामा आधारित छ भने के हो भने मैले एउटा के भने त तीन खम्बे भने लेख्ने होइन, यो सर्फेस लेख्ने म भोलि भोलि टिपाउँछु। तीन खम्बे अर्थतन्त्रमा आधारित छ के हो यो? तीन खम्बे अर्थतन्त्रमा आधारित भन्ने लेख्ने होइन, आज यो टिप्ने होइन, यो भोलि लेखाउने विशेषता यो सरसर। तीन खम्बे अर्थनीति भने के हो भने हाम्रो अर्थतन्त्र यहाँ सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र तिनवटा क्षेत्र मिलेको छ, त्यही कारणले गर्दा तीन खम्बे भयो। क्लियर? तीन खम्बे भने के रहेछ त? तिनवटा खम्बा छ, सरकारी क्षेत्र छ, निजी क्षेत्र र सरकारी, तिनवटा मिलेर बनेको कारणले गर्दा यसलाई हामी भन्छौँ तीन खम्बे। क्लियर? राइट। एक PPP, public private partners, no, त्यो पिपिपी होइन, होइन, तीन खम्बे भने एकदम पब्लिक प्राइभेट पार्टनरसिप पनि हो, पब्लिक प्राइभेट पार्टनरसिप पनि हो है। ठिक छ, बुझ्नु भएको छ भने पिपिपीको अर्थ लाउनु पाइन्छ, नत्र पिपिपीको अर्को पनि अर्थ छ, म अर्को दिन पढाउँछु है। है त्यो ठिक छ, त्यो साझेदारीमा पनि जान सकिन्छ। भनेको के हो भने तीन खम्बे अर्थनीति भनेको के भने देशको इकोनोमीमा सरकार क्षेत्रको भूमिका, निजी क्षेत्रको भूमिका र सरकारी क्षेत्रको भूमिका उत्तिकै छ। यी तिनटै मिलेर मात्र देशको गतिविधि अगाडि बढाएको छ, त्यसैले भन्छौँ हामी तीन खम्बे अर्थव्यवस्था। एक, यो नछोड्नु। अर्को के हो? कृषिमा आधारित, कृषिमा आधारित अर्थव्यवस्था भन्छ। यो भने थाहा छ, टिप्ने होइन आज। कृषिमा आधारित अर्थव्यवस्था भनेको के भने देशको टोटल आर्थिक गतिविधि, उपभोगका कुरा, बचत, कन्जम्सन आदि इत्यादि कृषिमा आधारित छ। तपाईँलाई थाहा छ नि, जिडिपीको झन्डै एक तिहाई कहाँबाट केले गर्छ? कृषिले। र देशको टोटल जनसङ्ख्याको दुई तिहाई कहाँ जान्छ? कृषिमा। त्यसैले कृषिमा आधारित अर्थव्यवस्था यो पनि चाहिँ नछोड्नु है दोस्रो। अर्को के जान्नुहोस् भने दोहोरो अर्थव्यवस्था के हो? यो दोहोरो अर्थव्यवस्था भने थाहा छ? दोहोरो अर्थव्यवस्था भने के हो? ड्युअल इकोनोमी भन्छ। ड्युअल इकोनोमी भने के भने सहरमा एक थरी छ यहाँ सहरमा र ग्रामीण क्षेत्रमा अर्को थरी छ। हो, सहरमा रोजगारीका कुरा, सहरमा उद्योगका कुरा छ अनि ग्रामीण क्षेत्रमा चाहिँ कृषिमा आधारित छ। त्यसलाई भन्छ हामी ड्युअल इकोनोमी, अर्थात् त्यसलाई हामी के भन्छौँ त? दोहोरो अर्थव्यवस्थाका नामले चिनिन्छ। अर्को के हो त भन्दा हाम्रो भूपरिवेष्टित छ। के छ त? भूपरिवेष्टित अर्थव्यवस्था थाहा छ भने? भूपरिवेष्टित अर्थव्यवस्था भने थाहा छ? भूपरिवेष्टित भनेको के भने हाम्रो आर्थिक गतिविधि सञ्चालन गर्नका लागि, आयात निर्यात गर्नका लागि हाम्रो समुद्रसँग एक्सेस छैन भनेको अर्को कसैको देशमा टेकेर मात्र जान पाइन्छ। यो हाम्रो के हो त भन्दा देशको इकोनोमी अर्थात् अर्थव्यवस्थाको विशेषता हो। के भने मैले, के भने त भन्दा मैले भूपरिवेष्टित अर्थव्यवस्था। त्यति मात्र होइन, हाम्रो विकासशील अर्थतन्त्र, विकासशील के त भने हामीले के भने मैले विकासशील अर्थव्यवस्था भनेको हाम्रो विकसित चाहिँ होइन, विकासशील भनेको विकासको गतिमा हिँड्दैछ, अन्डर डेभलप त नभनौँ भयो, हाम्रो विकासशील अर्थव्यवस्था। विकासशील अर्थव्यवस्था भनेको थाहा छ के हो? विकासशील अर्थतन्त्र अर्थव्यवस्था भनेको के भनेको विकासको गतिमा लम्किरहेको छ, विकासको गतिमा हिँडिरहेको छ। अर्को हामी के भन्छौँ? निर्वाहमुखी भन्छौँ, निर्वाहमुखी अर्थव्यवस्था भन्छौँ। निर्वाहमुखी भनेको थाहा छ? निर्वाहमुखी है, यो चाहिँ खानाका लागि मात्र, ठ्याक हातमुख जोड्नलाई मात्र ठिक भएको छ। हाम्रो बचतका कुरा, हाम्रो लगानीका कुरा, हाम्रो प्रोडक्सन खासै छैन। त्यही भएर हाम्रो अर्थव्यवस्था के हो त भन्दा निर्वाहमुखी अर्थव्यवस्था हो। अर्को के हो भने हाम्रो चाहिँ रेमिटान्समा आधारित अर्थव्यवस्था। के हो त भन्दा रेमिटान्समा आधारित भनेको विप्रेषण आयो भनेको हाम्रो टोटल जिडिपीको झन्डै 24-25% कहाँबाट आउँछ? जिडिपीबाट आउँछ। यदि जे के अरे सरी रेमिटान्स आउँछ, त्यो रेमिटान्स हुन्थेन भने हाम्रो हातमुख जोडिँदैन, त्यो रेमिटान्स हुन्थेन भने हामीलाई अत्यन्तै गाह्रो हुन्छ। त्यही भएर के हो त भन्दा नेपालको अर्थतन्त्र अर्थात् नेपालको अर्थतन्त्र, नेपालको अर्थव्यवस्था केमा आधारित छ भन्दा रेमिटान्समा आधारित छ। बुझ्नुभयो नि? रेमिटान्स भनेको के हो थाहा छ? रेमिटान्स अर्थात् त्यसलाई हामी विप्रेषण आयो भन्छौँ। छोटकरीमा बुझौँ, यो रेमिटान्स अर्थात् विप्रेषण आयो भनेको के हो भने हाम्रा दाजुभाइ तथा दिदीबहिनी तथा आमा बुवाहरू विदेशमा गएर हात पाखुरा खियाएर पसिना चुहाएर पैसा कमाएर नेपालमा पठाएको पैसालाई के भन्छौँ हामी? रेमिटान्स, राइट? त्यो रेमिटान्स भने त्यसैले चलिरहेको छ, त्यसले चलेको देश। अनि त्यो त सरकारको खातामा सरकारलाई जाने त होइन, त्यो तपाईँलाई आउने हो, तपाईँको पैसा त। तर तपाईँ चल्नु, म चल्नु, त्यो चल्नु, ऊ चल्नु भनेको के हो त भन्दा राज्य चल्नु। त्यो भएर हामीले के भन्छौँ भन्दा रेमिटान्समा आधारित अर्थव्यवस्था। अर्को के हो? अर्को हाम्रो घाटा बजेटमा आधारित अर्थतन्त्र। हेर्नुहोस्, हाम्रो घाटा बजेटमा आधारित त्यो भनेको थाहा छ? घाटा बजेटमा आधारित अर्थतन्त्र भने घाटा बजेट भने हामीले बजेट ल्याउँदा ऋण अनुदान नलिकन हाम्रो बजेटै बन्दैन। ऋण अनुदान नलिकन बजेट बन्छ? ऋण अनुदान नलिकन हाम्रो बजेट बन्दैन नि, किनकि हाम्रो चाहिँ जम्मा 13 खरब मात्र हाम्रो के छ राजस्व छ, यहाँ चाहिँ 19.5 खरब चाहिँ हाम्रो के छ बजेट छ, झन्डै 6 खरब 6.5 खरब त हामीले अनुदान र ऋण लिनुपर्छ। राइट है, राइट है। यो तरिकाले बुझ्नु पर्यो। यो अन्डर डेभलपमेन्ट होला नि भन्छ, कहीँको अन्डर डेभलपमेन्ट होला, कहाँको आफूलाई नेगेटिभ सोच्छ, अन्डर डेभलपमेन्ट होला भन्ने होइन। नेपालको अर्थतन्त्र अन्डर डेभलप भन्ने होइन, डेभलपिङ भन्ने हो। कहाँको अन्डर डेभलप हुन्छ? ऊ डेभलपिङमा छलाङ मार्नलाई गइसकेको छ, सम्पूर्ण चिजमा पुगिसकेको छ, कहाँ अन्डर डेभलप लेख्ने नलेख्ने, अन्डर डेभलप, अन्डर डेभलप लेख्दै नलेख्ने। अन्डर डेभलप भनेको के हो? खत्तम छ हाम्रो, डेभलपिङ हो। त्यही भएर चाहिँ आफ्नो देशलाई खतमै पनि पार्ने होइन, अन्डर डेभलप लेख्नै पाइँदैन, अन्डर डेभलप इकोनोमी होइन, हाम्रो के हो त? डेभलपिङ, डेभलपिङ, बुझ्यो? यदि दुईटा अप्सन सोध्यो, डेभलप या अन्डर डेभलप भन्यो भने अन्डर डेभलप भन्नु पऱ्यो, तर डेभलपिङ या अन्डर डेभलप भन्दाखेरि के भन्नु पऱ्यो? डेभलपिङ। यस, ख्याल गर्ने है त्यो कुरा हाम्रो के हो भन्दा घाटा बजेटमा आधार। अर्को के हो त? मिश्रित अर्थव्यवस्था। के हो त मिश्रित? मिश्रित हुने थाहा छ कसो? मिश्रित अर्थव्यवस्था भने मिश्रित हुने थाहा छ? मैले अघि नै सिकाएँ, मिश्रित हुने के भने अर्थतन्त्रमा सरकारको पनि भूमिका छ, अर्थतन्त्रमा निजीको पनि भूमिका छ, दुइटैको फ्युजनबाट चाहिँ हामीले इकोनोमी चलाएको छौँ। त्यसै चाहिँ हाम्रो के हो त भन्दा मिश्रित अर्थव्यवस्था। के अर्थव्यवस्था हो त? मिश्रित अर्थव्यवस्था। समाजवादी होइन, पुँजीवादी पनि होइन, हाम्रो के हो त भन्दा मिश्रित अर्थव्यवस्थाको थाहा सक्नुहुन्छ? सक्नुहुन्छ? हो, के रहेछ विशेषता? यी विशेषता त म तपाईँलाई भोलि लेख्छु, कम्तीमा 25-20वटा, कम्तीमा 15देखि 15-16वटा भनौँ। सक्नुहुन्छ विशेषता? विशेषता के रहेछ त्यो? यो तपाईँलाई मैले अहिले यति विशेषता जति भने नि, यो विशेषताको नाम मात्र जानेर हुँदैन, यी विशेषताको बारेमा पनि जान्नुपर्छ। यी विशेषताको बारेमा किन जान्नुपर्छ? कहिलेकाहीँ छोटकरीमा टिप्पणी लेख भन्छ, मिश्रित अर्थव्यवस्था, दोहोरो अर्थव्यवस्था, मिश्रित अर्थव्यवस्था, घाटा बजेटमा आधारित अर्थव्यवस्था, कृषिमा आधारित अर्थव्यवस्था, रेमिट्यान्समा आधारित अर्थव्यवस्था, निर्वाहमुखी अर्थव्यवस्था भनेर कहिलेकाहीँ छोटकरीमा टिप्पणी लेख भन्छ। त्यो छोटकरीमा टिप्पणी लेख भनेर जान्नका लागि त जान्नु पर्ला नि, जान्नु पर्ला नि। यो भोलि लेख्ने है मैले फेरि सब रिपिट हुन्छ कुरा, रिपिट नहुने दुईवटा कुरा मात्रै छ, अर्थतन्त्रको परिचय र अर्थतन्त्रको प्रकार चाहिँ रिपिट हुँदैन। त्यो आज मैले फिनिस गरेँ। अरू विशेषताकादेखि लिएर उद्देश्यका सबै कुरा सिकाउने। आज एकछिन सरसर्ती एकचोटि यसो ब्रेन मन्थन मात्रै गरौँ भनेको तपाईँलाई। सक्छ विशेषता? अब अरू विशेषता म बाँकी भोलि टिपाउँला है, समय विशेषताका पछि लाग्नु परेन। सक्छ नि? के रहेछ त विशेषता भने? विशेषता भने के रहेछ? अझै जान्ने भने व्यापार घाटा अत्यधिक बढी भएको अर्थतन्त्र भन्न पाइन्छ। के रे? व्यापार घाटा अत्यधिक बढी भएको अर्थतन्त्र भन्न पाइन्छ। भनेको व्यापार घाटा अत्यधिक बढी भएको अर्थतन्त्र भनेको हाम्रो निर्यात छ जम्मा जम्मी 10% अर्थात् 9 9.5, आयात छ हाम्रो 91 झन्डै प्लस। त्यो पनि हाम्रो अर्थतन्त्रको विशेषता। बुझ्छ? बुझ्छ कि बुझ्दैन? हो, विशेषता भन्दाखेरि हामीले के जान्नु पर्यो भने एकदम क्लियरली के जान्नु पर्यो भने कुनै पनि चिजका विशेषता भनेको त्यसलाई चिनाउने कुरा हो है, त्यसलाई पहिचान गर्ने कुरा हो है, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो। अब क्लियर विशेषता, तर विशेषता भोलि लेख्ने हो है, यो लेख्ने हो। ल एकछिन यति कुरा त जान्यौँ हामीले, यति कुरा जान्यौँ। म भोलि नलेख्ने कुरा अर्थतन्त्रको परिचय र प्रकार मात्रै हो, सब लेख्छु। अनि कहिलेकाहीँ तपाईँलाई भन्ला अर्थतन्त्रको उद्देश्य के हो त? कहिलेकाहीँ उद्देश्य पनि त सोध्ला नि त, उद्देश्य किन अर्थतन्त्र, why need this, किन चाहिन्छ? सर सधैँ बोर्डबाट नै पढाउनु है, यसरी नै लेखा, म यसरी नै लेख्ने भयो, बोर्ड नै हो, अलवेज युज गर्ने बोर्ड नै, अलवेज बोर्ड। मैले स्लाइड युज गर्दिनँ, स्लाइड मेरो लागि नो भनेर, मैले स्लाइड मेरो लागि नो भनिदिन्छु। मैले स्लाइडमा युजै गर्दिनँ, कहिल्यै गर्दिनँ, स्लाइड गर्ने नै अलवेज लेखाएर मात्र, स्लाइड कहिले पनि युज गर्दिनँ है। यो मेरो भाषा कमिटमेन्ट नै हो, म स्लाइड युज गर्दिनँ। कसैले स्लाइड युज गर भने पनि अहँ नो, त्यो स्लाइड मैले युज गर्दिनँ। राइट। अब मैले तपाईँलाई के भन्दै थिएँ यहाँ चाहिँ, तपाईँले चाहिँ यदि अर्थतन्त्रका उद्देश्य लेख भन्दा के हो? अब अर्थतन्त्रका उद्देश्य लेख भन्यो भने तर्सिहाल्नु पर्दैन, यो लेखाउने कुरा त म पछि लेखाउँछु, भोलि लेखाउँछु, आज सुन्ने मात्र। के हो त अर्थतन्त्रका उद्देश्य के हो त भन्दा देशको आर्थिक अवस्था तथा आर्थिक परिवेशलाई सबल बनाउने हो, आर्थिक वृद्धि र विकासमा टेवा पुर्याउने हो, राज्यको सामाजिक आर्थिक उद्देश्य हासिल गर्ने हो, बुझ्नु भएको छैन? नागरिकलाई आवश्यकताका विषयवस्तुहरू सप्लाई गर्ने हो, देशलाई आर्थिक रूपमा स्वतन्त्र तथा स्वायत्तता कायम गर्ने हो, बुझ्नु भएको छैन? बुझ्नु भएको छ? देशको आर्थिक परिवेशलाई सुदृढीकरण गर्ने हो, देशमा आइपरेका सङ्कटहरू समाधान गर्ने हो, देशका विभिन्न खालका आर्थिक विषयसँग सम्बन्धित इन्स्टिट्युसनहरूको निर्माण विकास गर्ने हो। त्यो भन्नै पर्दैन, भन्नै पर्दैन है। फिजिकल क्लासको भाइ आइरहेको छ, ठ्याक्कै दिएको फिजिकल क्लासकै भाइ दिएको, फिजिकल क्लासकै भाइ। मैले एउटा कुरा बुझ्नु नि, उद्देश्य, यसका उद्देश्य त्यसरी पनि जान्न सकिन्छ। यसको आर्थिक उद्देश्य, यसको सामाजिक उद्देश्य, यसको राजनीतिक उद्देश्य, यसको विकासात्मक उद्देश्य, यसको वातावरणीय उद्देश्यबाट पनि जान सक्छौँ। म दुईवटा एङ्गलबाट दिन्छु, त्यो उद्देश्य पनि सिकाउँछु। अनि यो सर मात्र बुझ्ने, अनि कहिलेकाहीँ तपाईँलाई समस्या भन्दा मैले भने नि सब रिपिट गर्ने लेख्ने कुरा हो, नलेख्ने भने त दुईवटा कुरा, परिचय र प्रकार मात्र। अब नेपालको अर्थतन्त्रका समस्या लेख भन्दा के लेख्ने? यो घाटा बजेटमा आधारित अर्थतन्त्र छ, यो समस्या हो। आर्थिक पारदर्शिताको अभाव तथा कमी छ, यो समस्या हो। निर्वाहमुखी मात्र आर्थिक अवस्था छ, यो समस्याका कुरा हो। आन्तरिक आम्दानीको स्रोत एकदम न्यून छ, यो हाम्रो समस्याका कुरा हो। व्यापार घाटा अत्यधिक बढिरहेको छ, यो हाम्रो समस्याका कुरा हो। हामीले बचत तथा लगानी प्रवर्धन गर्न सकिरहेका छैनौँ, यो हाम्रो समस्याका कुराहरू। विभिन्न खालका आर्थिक सङ्कटहरू आइपरेका छन्, यो हाम्रो समस्याका कुरा हो। विभिन्न खालका अन्य अन्य देशबाट हामीलाई चाहिँ आर्थिक सङ्कुचन भएको अवस्था छ, यो हाम्रो समस्याका कुरा हो। अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्न सकिरहेको छैन, यो हाम्रो समस्याका कुरा हो। यति लेख्ने हो जति पनि यो समस्या।
समस्या जान्ने त म तपाईँलाई सूत्र सिकाउँछु नि। समस्या जान्ने सूत्र होइन त। समस्या जान्ने सूत्र के हो? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। के भयो भने हुनुपर्ने चिज नहुनु र नहुनुपर्ने चिज हुनु, समस्या त त्यो हो नि त। त्यो समस्याको मुहान सिकाउँछु नि, त्यो पनि सिकाउँछु म। समस्या तपाईँले म यसका चुनौती पनि सिकाउँछु। के सिकाउँछु रे? चुनौती, नेपालको अर्थतन्त्रका चुनौतीले हो। यहाँ धेरैले विकास छ, धेरैले विकास। त्यो चुनौती नजानेका साथीभाइ एउटा मिराजमा मैले एउटा भिडियो राखेको छु, त्यो हेर्नु होला। चुनौती जान्ने तरिका, चुनौती जान्ने भन्ने कुरा मिराजको वेबसाइटमा, मिराजको प्लेटफर्ममा मैले चुनौती कसरी जान्ने भन्ने कुरा राखिदिएको छु, त्यो जान्नुहोस्। चुनौती, सङ्घ सरकार चुनौती जान्नुहोस्। हुन त क्लासमा म यहाँ त सिकाइहाल्छु, तर पनि यहाँ एकदम क्लियरली बुझ्नुहोस् क्या। चुनौती लेख्दाखेरि हामीले चाहिँ समस्या नै चुनौती हो भन्छौँ, त्यो गलत हो। समस्या नेगेटिभ तरिकाले लेखिन्छ भने चुनौती पोजिटिभ तरिकाले। चुनौती जान्नलाई दुईवटा कुरा जाने गर्नुपर्छ, उद्देश्य और समस्या। त्यो उद्देश्यलाई हासिल गर्नु र समस्यालाई निराकरण गर्नु के हो त चुनौती। जसो नेपालको अर्थतन्त्रको चुनौती के हो त भन्दा नेपालको बचत बजेट निर्माण गर्नु आफैमा चुनौती छ। नेपालको अर्थतन्त्रलाई गतिशील तथा चलायमान बनाउनु हाम्रो चुनौती छ। यो डेभलपिङबाट हामी डेभलप राष्ट्रमा जानु हाम्रो के छ चुनौतीका कुराहरू छ। बुझ्नु भएको छ छैन? आर्थिक क्षेत्रमा हुने अनियमितता, ढिला सुस्तीलाई अन्त्य गर्नु हाम्रो चुनौतीका कुराहरू छ। देशमा औद्योगिकरणको विकास र विस्तार गर्नु हाम्रो के छ चुनौतीका कुरा छ। अन्डरग्राउन्ड इकोनोमीलाई रोक्नु हटाउनु हाम्रो के छ चुनौतीका कुराहरू छ। बुझ्नु भएको छैन? संविधानले लिएका आर्थिक उद्देश्य पुरा गर्नु, हासिल गर्नु हाम्रो के छ चुनौतीका कुराहरू छ। र बजारको विकास तथा विस्तार गरी व्यापार सरप्लस गर्नु हाम्रो के छ चुनौती। स्वाभाविक चुनौती पनि जान्छौँ। र त्यसै गरी अवसर भन्नाले, भोलि अवसर भन्नाले है, यो मैले तपाईँलाई के भन्दैछु, पटक पटक के भन्दैछु, यो सर्फेस सुना मात्र, यो हाम्रो पढेको क्लास कहाँ छैन। म आज पढाएको दुईवटा कुरा मात्र हो, परिचय र प्रकार। अवसर भने के सिकाएको छ भने कुनै पनि विषयका अवसर के हो? कुनै पनि विषयका अवसर भनेको त्यो हुनलाई के गरेको छ, राम्रो कुरा गरेको। जस्तो तपाईँ लोकसेवा पास हुने अवसर के छ त भन्दा विज्ञापन खोलिरहेको छ अवसर हो, अनलाइनबाट क्लास पढ्नुहुन्छ अवसर हो, घरमा बसी बसी किताब अनलाइनबाट मगाउनुहुन्छ अवसर हो। त्यही भएर नेपालको अर्थतन्त्रको अवसर के हो भन्दा नम्बर 1 मा छोड्न नहुने अवसर के हो त भन्दा राज्यले उदारीकरणको नीति लिएको छ, यो अवसर हो, राइट। अनि विश्वव्यापीकरणलाई अवलम्बन गरेको छ, राइट। त्यसपछि अनि निजीकरण ऐनलाई निजीकरण कार्यलाई जोड दिएको छ, बुझ्नु भएको छ छैन? र त्यसपछि तीन खाम्बे अर्थव्यवस्थालाई अवलम्बन गरेको छ, राइट। अनि त्यसपछि आएर बजार व्यवस्थापन गर्नलाई हाम्रो धनी ठुल्ठुला राष्ट्रहरू इन्डिया र चाइना हाम्रा छिमेकी राष्ट्रहरूमा बजार एक्सेस भएको छ, बुझ्नु भएको छ छैन? र प्रत्येक वर्ष बजेट विकास निर्माण गर्दै आएको छ र योजनाबद्ध विकास प्रणाली अवलम्बन गरिआएको छ। आर्थिक विषयसँग सम्बन्धित नीति नियम कानुनहरू तयार गरेको छ। आर्थिक विज्ञ विशेषज्ञहरूबाट एनालाइसिस तथा विश्लेषण गरेको छ। यी अवसरका कुरा अझै जान्यो भने देशमा स्थायी शान्ति कायम भएको छ भन्न पाइन्छ, विदेशी लगानीहरू भित्रिरहेको छ भन्न पाइन्छ, पर्यटनहरूको प्रवर्धन भइरहेको छ भन्न पाइन्छ। जति लेखिनुहुन्छ अवसर भनेको त्यो हुनका लागि सपोर्टेड कुरा, राइट। यसमा पढ्नुपर्ने कुरा व्यापक छन्, पढ्नुपर्ने कुरा अत्यधिक धेरै छन्। तर तपाईँलाई आज मैले सुरु दिन मेरो हाम्रो क्लास भयो स्टार्ट भयो भन्नका लागि तपाईँलाई मैले जानकारी गराएको। मैले भने 100% क्लास मेरो हुनेछ है, 100% क्लास मेरो स्वयं हुनेछ। फर्स्ट खण्ड, सेकेन्ड खण्ड एन्ड थर्ड खण्ड, यो तिनटै खण्ड क्लास मेरो हुनेछ, तिनटै खण्ड। त्यो कारण तपाईँलाई त्यो जानकारी गराएँ मैले, तिनटै खण्ड मेरो क्लास हुनेछ। र मैले भनिहालेँ एउटा टपिक्स एक दिनमा सकिँदैन, एउटा टपिक्सबाट हामीलाई 2 दिन लाग्न सक्छ, लाग्छ नै। अनि हेर्नुहोस् त्यो कति गहनतम ढङ्गले जान्छ, हामी कति गहिरो ढङ्गले जान्छ। आज त हामीले मात्र स्टार्टिङ गरेको, क्लास स्टार्ट गऱ्यौँ है भन्नलाई मात्र गरेको। आज तपाईँलाई जानकारी के दिएको त भन्दा क्लास हामीले आजदेखि स्टार्ट गऱ्यौँ। अब हामीले यो क्लास नेभर एन्डिङ हो। नेभर एन्डिङ भन्ने थाहा छ? नेभर एन्डिङ भनेको हाम्रो चाहिँ लगभग लगभग इक्जाम छ र तपाईँले एकचोटि पढ्ने साथीले चाहिँ कम्तीमा 2 वा 3 पटक पढ्न पाउनुहुन्छ यो क्लास। एक्जामको दिनसम्म यो क्लास हुन्जेलसम्म तपाईँले पढ्न पाउनुहुन्छ र यसपछिको ग्रुपमा पनि तपाईँले पुनः जोइन हुन पाउनुहुन्छ। र अर्को कुरा, यो जति मैले तपाईँलाई पढाएको छु यो सब रेकर्डेड भिडियो हुन्छ। आजको चाहिँ हुँदैन, आजको चाहिँ रेकर्डेड भिडियो छैन, किनकि म यसलाई भोलि रिपिट गरिहाल्छु। अनि भोलिदेखिको सम्पूर्ण क्लास के हुन्छ त रेकर्डेड भिडियो हुन्छ। त्यो रेकर्डेड भिडियो तपाईँको मोबाइलमा आउँछ। पुराना क्वेसन, आजसम्म आएका question as a whole discussion गरिनेछ र तपाईँले सोधेका एनी टपिक्सहरू, एनी प्रब्लमहरू सल्भ गरिनेछ। र राजस्वको टपिक्समा यो मैले बुझिनँ, यो मैले जानिनँ भन्ने कुरा केही पनि रहने छैन, केही पनि, किनकि मैले यो राजस्वका सम्पूर्ण टपिक्सहरूको पूर्ण रूपमा चिरफार गर्नेछु तपाईँहरूसँग। अनि तपाईँले नजानेर कसले जान्छ? तपाईँले नबुझेर कसले बुझ्छ? तपाईँले नजानेर कसले जान्छ? हो, राइट। यसैले आज तपाईँले यो खास क्लास स्टार्ट गऱ्यौँ है, क्लास सुरुवात गऱ्यौँ है, अबदेखि क्लास आजदेखि हामी निरन्तर रूपमा लिन्छौँ है भन्नका लागि मात्र यो क्लास स्टार्ट गरेको, राइट। अब यति भनिसकेपछि अब एकछिन चाहिँ सरले तपाईँलाई चाहिँ केही सल्लाह, केही जानकारी दिनुहुन्छ। सरको कुरा पनि एकछिन सुनौँ अनि सरबाट केही आइडिया दिनुहोस्, सरले केही तपाईँलाई तरिका दिनुहुन्छ अनि त्यो गरौँला। मैले भनिसकेको छु सर, धेरैभन्दा धेरै अब सरले भन्नुहुन्छ सबै कुरा। मैले यति मात्र भनेको छु कि as a whole total class मैले लिनेछु। यो क्लास तपाईँले अहिलेदेखि लिएर जाँचको दिनसम्म लिन पाउनुहुनेछ र।
र तपाईँले पढेका सम्पूर्ण भिडियो र आजको भिडियो चाहिँ पाउनुहुन्न, भोलिदेखिको क्लास नम्बर 1 च्याप्टरदेखि पढेको सम्पूर्ण भिडियो पाउनुहुन्छ। अरू सबै कुरा सरबाट, please sir.
Thank you very much sir, हजुरको समयको लागि। ल साथीहरू, तपाईँहरूले राजस्व विशेष आज क्लास पहिलो दिन होइन, पहिलो दिनको पहिलो कक्षा लिनुभयो। तपाईँहरूलाई सम्पूर्ण साथीहरूले मलाई फिडब्याक दिनु त आज कक्षा तपाईँहरूलाई कस्तो लाग्यो? सम्पूर्ण साथीहरूले लेख्नु ल, कस्तो लाग्यो कक्षा है, कस्तो लाग्यो? अब भोलिबाट है, भोलिबाट हामी रेगुलर होइन, रेगुलर दैनिक रूपमा रेगुलर रूपमा फिजिकल क्लास को व्यवस्था छ कि छैन भन्नुभएको छ। Miras Academy is complete online academy, so हामीले फिजिकल क्लास गर्दैनौँ, हाम्रो फिजिकल क्लासहरू गर्ने गरेको छैन है। ल ठिक छ। ल अब तपाईँको नासु राजस्व है, नासु राजस्व है, राजस्व कम्प्लिट होइन, राजस्व मात्रै होइन, अब राजस्व मात्र पनि पढ्न पाइयो, राजस्व मात्र पनि पढ्न पाइयो हो, राजस्व मात्र पनि पढ्न पाइयो, दोस्रो पत्र प्लस राजस्व पनि पढ्न पाइयो होइन, तपाईँहरूले दोस्रो पत्र प्लस राजस्व पनि पढ्न पाइयो, सबै तिनवटै पत्रहरू पनि पढ्न पाइयो होइन, सबै तिनवटै पत्रहरू पनि पढ्न पाइयो होइन। तपाईँहरूले राजस्व चाहिँ कम्प्लिट आरपी सरबाट पढ्नुहुन्छ है, आरपी सरबाट तपाईँको फुल कोर्स आरपी सरबाट पढ्नुहुन्छ। दैनिक रूपमा तपाईँको यही समयमा तपाईँको लाइभ क्लास है, दैनिक रूपमा तपाईँको यही समयमा लाइभ क्लास, ती हरेक लाइभ कक्षाका रेकर्डेड भिडियोजहरू, पिडिएफ नोट्सहरू, मेटेरियल्सहरू होइन, हरेक लाइभ कक्षाका रेकर्डेड भिडियो, पिडिएफ नोट्सहरू, मेटेरियल्सहरू मिरास एकाडेमीको आफ्नै एपबाट तपाईँहरूलाई उपलब्ध हुनेछ। र हरेक हप्तामा तपाईँको वस्तुगत के अरे विषयगत परीक्षा, सब्जेक्टिभ एक्जामिनेसन पनि एप्लिकेसनबाटै हुन्छ होइन। अनि तपाईँहरूको सब्जेक्टिभ एक्जाम है, सब्जेक्टिभ एक्जाम पनि एप्लिकेसनबाटै हुन्छ र त्यसको लाइभ कपी चेकिङ यहाँनिर तपाईँहरूले देखाएर लाइभ कपी चेकिङ हामीले गर्छौँ। भिडियो कहिले पाइन्छ भन्नुभएको छ, आजको क्लास भयो भने त्यसको एकैछिनमा तपाईँको भिडियो पाउँछ, त्योमा समस्या हुँदैन। तपाईँले अहिले बेलुकाको क्लास तपाईँले बिहान अहिले क्लास सकिने बित्तिकै तपाईँले हेर्न पनि पाउनुहुन्छ। अहिलेको क्लास त हाम्रो फेसबुकमा लाइभ स्ट्रिमै छ, तपाईँले मिरास एकाडेमीको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ है। ल ल यति कुरा मैले जानकारी गराएँ है त। ल अब यसका विषयमा तपाईँहरूलाई म जानकारी गराउँछु थप कुराहरू। फेसबुकमा लाइभ स्ट्रिम हेरिराख्नु भएको साथीहरू चाहिँ जुममा जोडिनु होला, थप हामी गर्नेछौँ है त।